Welcome to the Honest Show.
This is your typical type of fun show,
यसमा चाहिँ हामी विभिन्न थरीका कुराहरू गर्छौँ, केही अनस्क्रिप्टेड, केही फन,
जस्तै केही स्क्रिप्टेड, केही अनफन, केही अनक्युट,
केही क्युट, केही ह्युमरस
केही सिरियस।
र welcome to the Honest Show.
Welcome to the ताली।
ये
Thank you so much. कति धेरै अडियन्स है, thank you so much.
Hello hi नमस्ते, म हुँ तपाईँको होस्ट दोस्त एन्ड स्केलेटन अलमोस्ट लोमन सागर रेग्मी
र म तपाईँको प्यारो A to the T Arpan Tamang. र तर तपाईँहरूले हामीलाई मोटु र पत्लु भन्न सक्नुहुनेछ र म पत्लु देखिन्छ देखिन्छ।
र यसमा चाहिँ म मोटु देखिन्छ नि त। र आज हामीसँग हुनुहुन्छ हामी सबैको प्यारो, जसले चाहिँ कुनै एउटा खानामा मात्रै होइन हाम्रो दिनचर्यामा पनि स्वाद थपिदिनु भयो,
आहा, लेखाइ हेर्नु न त है, लेखाइ हेर्नु न।
पण्डितको छोरो,
जसलाई हामी the king of cravings भनी चिन्छौँ।
जसलाई हामी फुड अफ म्याप भनी पनि चिन्दछौँ,
He is no Moody.
No Rudy.
Today we have our favorite Mr. Foodie. है यो त खायो।
यो त बवालै खायो यार।
कस्तो लाग्यो इन्ट्रोडक्सन, कस्तो छ?
फेरि गरौँ न, म टिप्छु।
लास्टमा त लास्टमा फेरि
अब नर्मली चाहिँ अब मान्छेहरूले चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्छन्।
वा
हामी चाहिँ सुरुमा केही नयाँ तरिकाले सोध्छौँ, के गर्दै हुनुहुन्छ आजभोलि?
सोचौँ, म अहिले चिलमै छु।
देखिनुहुन्छ देखिनुहुन्छ।
हाम्रो नयाँ सो छ स्पाइस रप, त्यसमै व्यस्त छु।
यस यस,
त्यत्तिकै यति धेरै ऊ चाहिँ भएको होइन रहेछ,
प्रमोसन त चाहियो, प्रमोसन
चाहियो
प्रमोसन चाहिँ चाहियो।
कहाँ कुन चाहिँ च्यानलमा हो त्यो पनि भनिदिनु न।
आफ्नैमा मिस्टर फुडी नेपालको युट्युबमा हामी हरेक हप्ता एउटा सो लिएर आउँदैछौँ स्पाइस रप भनेर।
मिस्टर फुडी नेपालमा
It's inspired by the एकदमै क्रेजी सो जुन चाहिँ म एकदमै ठुलो
A
फ्यान
फ्यान हट वान्स भनेर।
ए
सो हामी चाहिँ गेस्टलाई चाहिँ केही फ्यु क्वेसन्सहरू सोध्दै पिरो खुवाउँदै, बेसिकली हामी खुवाउँदैछौँ गेस्टलाई।
होइन, रमाइलो गर्दै आफू पनि खुवाउँदै अरूलाई पनि खुवाउँदै, योभन्दा ठुलो योगदान।
अब हाम्रो त प्रेसर हो, हामीलाई प्रेसर हो नि त, खुवाउँदैछौँ भन्नुभयो नि त।
मेन्यु ल्याइदिइहाल्नु न, मेन्यु ल्याइदिइहाल्नु।
चारचोटि कफी मागेँ मैले, तर खै सोमै दिनुपर्छ अरे भनेर मैले तेस्रोचोटिमा चाहिँ बुझेँ।
फर्मेट हो, पऱ्यो पऱ्यो पऱ्यो।
लोकेसनलाई पनि साउट दिनु परिहाल्यो।
पऱ्यो नि त, पेट पाल्नु पऱ्यो, सो चलाउनु पऱ्यो, घरबेटी हाम्रो
ठिक छ।
बेसिकल्ली।
फर्मेट भनौँ न के हो, मलाई त केही पनि भनेको छैन केटाहरूले होइन।
हामीलाई पनि त्यही ठ्याक्कै।
हामीलाई पनि कसले भनिदिन्छ भन्ने कुरा हो क्या, हामीलाई पनि थाहा छैन। चलिरहेछ, चलाउँदैछौँ।
हो चिलमै हो, जेस सबसे रमाइलो त्यही हो।
सेकेन्ड तपाईँ सेकेन्ड एपिसोडमा आइदिनु भयो होइन, हुँदैछ, सही हो, यसरी नै साथ
ठिक छ, म त साथ दिइरहेको केटाहरूलाई। बबाल चलिसकेपछि फेरि बोलाउनु होला।
होइन, त्यो त अफकोर्स नि, अफकोर्स नि, अफकोर्स नि।
हाम्रोमा सेकेन्डमा आउनुभयो तर इन्स्टाग्राममा टपमै हुनुहुन्छ नि त।
आमा
बिग्यो बिग्यो बिग्यो
ताली बजाउनु यस्तो यस्तो बेला चाहिँ राम्रो राम्रो गर्ने बेला ताली पनि बजाउँदैन, यस्तो राम्रो जोकमा
बिग्यो यार। यो त यहाँ एकजना राखिदेऊ न,
के
फेरि हो।
क्ल्याप लाफ।
वाइट छ फेरि त, वाइटबाट हान्छ।
ए सरी सरी, त्यसो भए स्क्रिनमा
बिग प्रोडक्सनको क्यामेरा
हो रहेछ। 1 2 3 अरू
यो एउटा यहाँ अडियन्स आउँछ नि, अडियन्स आउँछ, चारवटा त चाहियो, लाइट साइट
एउटा त अनि ए अडियन्सतिर, राइट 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 राइट। सबैलाई नमस्ते, स्वागत छ तपाईँहरूलाई पनि।
सबैजना।
हाँस्नु उठ्यो भने हाँसिदिनु होला।
बाई the way यहाँ को को फुडी दाईलाई हेर्न आउनुभएको? Make some noise please.
नचिने हात उठाइदिनुहोस् यार प्लिज।
प्लिज, यो चाहिँ बेजतै हुन्छ फेरि।
Only for the Honest Show. को को आउनुभएको हो? कोही पनि? साला
भर्खर एपिसोड एयर त हुन देऊ,
किन सोधेको तिमी, किन सोधेको तिमी, आफ्नै बेजत गराउनु।
साला काट्ने कि नकाट्ने
भर्खर त सो आउँदैछ, रिलिजै भएको छैन नि होइन? अनि कहाँबाट?
छैन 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 छैन, होइन भइसक्यो भइसक्यो, तपाईँको सो आउन्जेलसम्म भइसक्यो
भइसक्यो।
ए हो, ए ओके ओके भइसक्यो।
भइसक्यो, एकदमै राम्रो पनि गयो होइन हाम्रो first episode
million views cross भइसकेको छ। ट्रेनिङ हेर्नुहोस् नेपग्याजममा गएर the honest so.
त्यो नेपग्याजममा हो? वाउ, त्यो पनि त भने तिमीहरूले मलाई,
नेपग्याजममा।
ए हजुरलाई थाहा
मैले सोधै सोधेन क्या।
सरप्राइज क्या, सरप्राइज
ए ओके नाइस।
अझै कति धेरै सरप्राइजहरू
बाँकी नै छ।
मेरो त फेरि सोमा जाने बित्तिकै लास्टमा गिफ्टहरू टन्नै लिने बानी छ क्या।
अब
चस्मै फुकाल्न पर्यो नि त अब यहाँ त।
होस्टै चेन्ज होला जस्तो छ यार।
यस्तो हो क्या हाम्रो अब पहिलो पहिलो अब सो हो होइन, हाम्रो चाहिँ ऊ छ, तर
ठिक छ, नो वरिज। हाम्रो सोमा नि गिफ्ट त दिने गरेको छैन,
खुवाउने मात्रै खुवाएर
हामी त पसिना आँसु सब निकालिदिनु मात्रै हो, सिँगान।
हाम्रो पनि यतिकै पनि निस्किन्छ क्या, तर हाम्रो स्पोन्सरको ऊ चाहिँ छ होइन। तपाईँले अब गिफ्ट नदिए पनि तपाईँलाई त गिफ्ट आउँदैछ नि त स्पोन्सरबाट फेरि।
त्यो त आउनै पऱ्यो यार।
स्पोन्सरबाट।
दाइले नर्मली पिरोहरू खुवाउनुहुन्छ होइन?
नर्मली होइन, पिरै खुवाउँछु।
नर्मली त होइन, अब सोमा चाहिँ।
पिरो पिरो पिरै खुवाउनुहुन्छ।
ए तपाईँलाई पर्सनली पनि मनपर्छ होला त्यो स्पाइसी त,
हाम्रो
मनपर्छ मलाई त वाइल्ड।
म पनि सेम।
नामै स्पाइसी हो,
तिमी कतिको पिरो खान्छौ?
के सोध्नु त?
म खान सक्दिनँ दाइ।
हो, त्यसमै आउनुपर्छ। सो चलोस् न।
यो त खान सक्दैन
मेरो डायरियाले तपाईँको सोच चल्छ भने म आउँछु दाइ।
ठिक छ, डाइपर, एडल्ट डाइपर पनि लाउन मिल्छ, अडल्ट डाइपर पनि लाउन मिल्छ।
होइन, त्यसको लागि पहिला हाम्रो पनि चल्नु पऱ्यो। अँ हजुर।
फेरि अन the spot पनि हुनसक्छ क्या।
मलाई त बच्चा त्यो बेबी डाइपर नै मलाई हुन्छ दाइ।
म तिमीलाई एउटा हामीले आसामबाट मगाएको छौँ एउटा पिरो कुरा।
आहा,
के
आउनु त इन्डियाबाटै आउँछ होला, तर एउटा वर्ल्डमा चाहिँ सबसे हटेस्ट पेपर पनि जुन चाहिँ आसाममा पाउँदो रहेछ, जसको
स्पेसल टाइपको। ए ओके ओके,
ए भूत जलाउ क्या?
नाम इज भूत जलोकिया।
नाममै भूत छ क्या, फेरि जलो क्या होइन, जलो जलो क्या?
भूतै छ, जलो क्या? जलाउने हो नि त त्यसले।
यसको इङ्ग्लिस ट्रान्सलेसन चाहिँ गोस्ट पेपर रहेछ।
ओ
ए गोस्ट पेपर, त्यो त सुने, त्यो त सुने।
गोस्ट पेपर त सुने होला। यो पनि छ हाम्रो सोमा, आउनुहोस् छेड्नुहोस्।
अँ यसले चाहिँ कहाँ कहाँ सक्यो?
त्यत्तिकै
हामीले पिरो खानाको साथ दुधदेखि लिएर सबै कुरा, ग्यास्ट्रिकको दबाई होइन।
रेडी हुन्छ।
अब उसको कुरा सुन्दाखेरि अब डाइपर पनि हाल्नु पर्ने भयो।
डाइपर एउटा चाहिन्छ।
डाइपर, झाडा पखालाको लागि पनि
सबै छ, सबै ब्याकअपमा।
जीवन जल
औषधिहरू।
त्यो सोमा जानु अगाडि एउटा कन्सेन्ट फर्म साइन पनि गर्नुपर्छ।
जीवन साइन चाहिँ गर्नु, त्यो चाहिँ गर्नुपर्छ। त्यसपछि हस्पिटल पुगेपछि त कहाँ त्यो खर्च त आफूले गर्नु पऱ्यो नि, त्यहाँसम्म पो अब तिमीलाई हो त नि।
त्यो कहाँ अब
डाइपरसम्म त ठिक छ, डाइपरसम्म त ठिक छ।
डाइपरसम्म भयो पिकअप एन्ड ड्रप पनि छ, एम्बुलेन्सभरि बोलाइदिउँला।
बालेनको फ्रीवाला।
फ्रीवाला बालेनवाला हो।
तपाईँ आफू चाहिँ कति पिरो खानुहुन्छ? लाइक तपाईँको लेभल कति छ 10मा?
म अहिलेसम्म त्यो सोमा चाहिँ हामीले एकदमै वाइल्डेस्ट पिरो गर्न खोज्यौँ नेपालमा जति अभाइलेबल छ होइन, तर नेपालको डल्ले खोर्सानी हामीलाई पिरो भएन।
भएन भएन। अनि तर लाइक पर्सनली चाहिँ क्या मजाले मनपर्छ।
खान्छु मलाई चाहिँ खाना खाँदाखेरि साइडमा खोर्सानी चाहिने टाइपको मान्छे हो कि,
यसलाई पनि
म पनि सेम हो।
त्यो पनि फेरि त्यो लामोवाला होइन, त्यो डल्लोवाला।
ए दाइसँग त च्यालेन्ज हान्नुपर्छ कि क्या हो?
हानि हानि
किनकि
हाने हाने यसले त हानिदिन्छ। खै
दुई प्लेट मोमो भनिराख्नु त
पिरोवाला हो साँच्चीकै भनिदेऊ
पिरो मोमो खाइदियो।
होइन होइन, अचार हालिदिने त्यसमा मजाले।
ए ए त्यो कहाँ पिरो हुन्छ त?
त्यो जे भए खाँदै गइसकेपछि त त्यो पनि पिरो। 10वटा मोमोमा त्यो रातो सस मात्रै हाल्ने ल है त।
ल हुन्छ, ल
ल ल भन्दिनँ है अहिले।
दादा, भनिदिनु त। बाई the way दाइ, अब तपाईँ त फुडी नि त, जीवन कुनै खाना हुन्थ्यो भने नि तपाईँ कुन खाना बन्न रुचाउनुहुन्थ्यो?
भन्नुहोस् न।
आमामा यो त
नेपालमा त सबसे सेफेस्ट भनेको दाल भात होला नि त होइन? मैले थकाली नै भने होइन कि दाल भात मात्रै भने
दाल भात
दाल भात प्रपर हो।
त्यतिमै बिग्यो है। अब त्यसमा टक्क लगाएर गोलबेडामा टक्क अचार, त्यसमा अब अलिकति पैसा छ किन्न सकिन्छ भने सुकुटी
गोलबेटाको अचार मासु,
पिनेर टिमुर हालेर सिरिप्प पार्नु पाए त, ल्याम्मै
भोकै लाग्यो नि त। अह
ए त्यहाँ सेफहरूले चाहिँ सुन्छन् कि सुन्दैनन् त्यहाँ?
हाल्नु पाए त त्यतिमा। मेरो चाहिँ नर्मल घरमा खाने बेला चाहिँ राइस, दाल, अन्डा र त्यही अचार मात्रै होइन।
मात्रै होइन, तपाईँ Normal
On a very boring day त्यति चाहिँ चाहियो।
boring day त्यति चाहिँ चाहियो, तर त्यति पनि लग्जरी नै हो नि।
तपाईँले आफैले पनि बनाउनुहुन्छ?
बनाउँछु, त्यति बनाउनु के गाह्रो भयो?
के हेर्दै के भन्ने, त्यही त भने,
अनि त्यो त जसले पनि बनाउँछ, त्यो त अल्छीको मात्रै कुरा हो।
त्यही त। तपाईँले
ए मैले नि बनाएर खुवाएको होइन अस्ति तिमीहरूलाई?
त्यो चाहिँ यसले पनि मिठो बनाउँछ। यसले हामी अस्ति यसको घर गएको थियो, यसले होइन होइन हो,
होइन भने भन्नु पऱ्यो, भन न
उसले अब रेग्मी भनेपछि के बनायो?
हामीले उसले
के बनाएको थियो
पुरा
त बनाइरहेछ
भाइ?
मस्यौरा तरकारी, आलु भुटेको, प्याज नहालेको
प्याज नहालेको, लसुन नहालेको।
लसुन एकदमै
हो।
ए बाहुनको छोरो
फिक्का।
त्यही त।
बाहिर सेक्री भित्र जनाइ।
मोमो खान्छौ
म खान्छु दाइ चिकन,
लोकलवाला?
लोकल
लोकलवाला चिकन त खान्छ, चिकन चाहिँ
त्यहाँ चिकन त पाइहाल्छ नि।
लोकल पनि खान्छु।
जे पनि खान्छ।
मेरो साथीहरू थियो क्या एउटा क्लासमा, महेश्वर सिंहखडा भनेर, बिग साउट महेश्वर सिंहखडा, मेरो प्यारो दोस्त।
हामी पनि
ए महेश्वर सिंहखडा
साउट आउट सारा
उसले चाहिँ जनै फुकालेर लोकल मोमो पसलमा गएर खान्थ्यो। ऊ फेरि उसको फ्यामिली ब्याकग्राउन्ड is like ला नाम भन्दै लामो।
काटिदिउँला हामी, टिट काटिदिउँ,
काटिदिउँला,
ए ठिक छ ठिक छ, ए
टिट टिट।
टुटा हानिदिउँ
छोड्दै भेटेर।
ए हो, ए होस्, त्यसो भए होस्।
अनि टक्क हामी बच्चा बेला टक्क पैसा जम्मा गरेर लोकल मोमो खान जाँदाखेरि चाहिँ जनैसँग फुकालेर खान्थ्यो क्या।
ए ओके।
फेरि ऊ पनि यस्तो लामो टुप्पी पाल्नेवाला, जुन चाहिँ पण्डित घरकै छोरा भयो नि त,
अँ
ए हो,
पूजासुजा चाहिँ गर्ने
तिम्रो चाहिँ त्यस्तो छैन,
मेरो छैन त्यस्तो, मेरो अलिक बढी छ, मेरो अलिक बढी छ।
त्यो त देखिरहेको छ, तर के
कता चाहिँ अब
सबैले देखाउने कुरा नि भएन।
ड्रेड लक त हालेको छैनौ नि? खै यस्तो खोल त।
तपाईँ त कति वर्ष भयो दाइ तपाईँले यो इन्स्टाग्राममा त्यो हाल्न थालेदेखि?
म कस्तो साँच्चीकै भन्नु कि केटीहरूलाई भन्ने होला?
साँच्चीकै नि?
साँच्चीकै त अब
होइन होइन, मैले भन्नु खोजेँ ऊ के इन्स्टाग्राममा तपाईँले कन्टेन्ट
इन्स्टाग्राममा आउनु भएको थियो,
ए उमेर सोधाए जस्तो लागेर मलाई त ठ्याक्कै
ए त्यही त उमेर होइन।
उमेरमा पनि।
10 वर्ष ट्याप्प लाएर।
ए हो दाइ, 10 वर्ष भने यहाँ हो त।
हाम्रो अब 1 डिकेडवाला एनिभर्सरी भिडियो पनि चाँडै बजारमा उपलब्ध हुँदैछ, भनिदिइहालेँ अलिकति जस्ट।
नाइस नाइस नाइस, सही। त्यो पनि मिस्टर डट फुडीमै आउँछ
ए यसमा चाहिँ ताली बजाउनु पर्छ। 10 वर्ष, 1 decade not joke man.
Mister dot foodie Nepal.
Nepal. सही हो।
दाइले गर्दा हामी यति दुःख पाएको छौँ दाइ, होइन, sorry to say.
Sorry to say, दुःखै त पायो भने त सरी भनिदिइहाल्छु म।
होइन सुन्नु न, त्यो क्लासको केटीहरूले तपाईँलाई फलो गर्ने रहेछन्, यति कुदायो मिस्टर फुडीले, यहाँ जाने भनेको छ, यहाँ जाने भनेको छ भनेर कुकुर दौडा जस्तो दौडायो क्या हामीलाई।
सरी भन्नै पऱ्यो।
त्यो त हो यार,
त्यो तिमी पनि त दौड्यौ नि त फेरि कहाँ,
ऊ त
दौडी हो।
अनि पछि पछि दौड्यो भने त डगी स्टाइल।
पछि पछि दौड्यो हो नि त। ड्रेडलकले अलिकति गाह्रो भयो।
त्यही भएर
मम्मीले यस्तो नट्टी मान्छेहरूसँग सङ्गत नगर्नु भन्नुभएको थियो।
अब भइसक्यो, अब त गाह्रो छ।
सरी मम, तपाईँले भने जस्तो
तिमी पनि कहाँ अनि क्लासको केटीको पछि पछि दौडेर अनि खाना गएर हुन्छ?
त्यही त।
बेस्टिज
बेस्टिज विथ बे ए न
भनेको थियो मैले, मेरोमा मिस्टर फुडी आउँदै हुनुहुन्छ भनेको थियो। सी is Hong Kong now, होइन, मेरो साथी, त्यो तपाईँलाई फलो गर्ने साथीहरू चाहिँ
ए उनी हरूमा अरू नै
उनीहरू होला नि यसो त।
अरू अरू बिहे गरिसक्यो।
ए तर त्यो बेला त उनी नै होला नि त।
ए उनी नै थियो होला।
अनि सो या
अनि रेग्मीजी तपाईँ सिङ्गल हो कि के हो?
के त्यो स्क्रिनमा भन्नेवाला भनौँ कि
अब यस्तो हो नि त, अब म सोमा आएको छु होइन, मलाई क्वेसन सोध्छन् भनेर एक्सपेक्ट गर्छन्, बिस्तारै बिस्तारै तपाईँहरूको बारेमा पनि बुझ्न चाहनुहुन्छ होला।
सिङ्गल हो दाइ, बाई the way. या
अँ हो,
यति क्युट ह्यान्डसम हुनुहुन्छ। अर्पणको त थाहा छ मलाई, बजार छ होइन। ए
अझै भन्नु अलिकति खासै बेसी छैन, तपाईँले जति भन्नुभयो त्यति छैन, मान्छेहरू टुवा पर्छन् को हो यो भनेर फेरि।
दादा भनिदिउँ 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 दादा।
बजार त छ यार, छैन हल्का बजार, त्यति त चलपल त हुनु पऱ्यो।
हल्का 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 फुल्का हल्का फुल्का त्यति चाहिँ म पनि मान्छु, तपाईँको जति त क्या त।
मेरो त छैन नि ब्रो यार, कसम।
आमामा
ए इन्स्टामा फलोवर्स हेर्नुभयो के अरे तपाईँको हेर्नुपर्छ अनि
त्यो त खानेकुरा पो हेर्छ नि त, अनि कहाँ मलाई हेर्ने हो र?
दाइको बारेमा रिसर्च गर्दाखेरि होइन, मेरो कलेजको सबैभन्दा राम्रो केटीले तपाईँले फलो गरेछ यार, के कुरा
तपाईँलाई
को भन त,
गर्नुहुन्छ?
नाम के हो?
भन्दिनँ म,
भन न। सिङ्गल छ भने त झन् बेस्ट हो।
किन भन्नु मेनुका हो भनेर।
त्यति भनेर हुन्न, फेरि चलाइ गरेर कास्टै भन्दैन यार, जात भन न।
बाउन दाइ
ठिक छ, हामी त्यो धरम देख के नै प्यार करते।
जात सात कहाँ हेर्छ हामी त त्यस्तो। त मलाई थाहा छ तपाईँले के भन्न लाग्नु, हेरेको छु मैले नि त्यो क्लिप त।
धरम देख
अब बुझ्यो केटाहरूले,
बुझेँ बुझेँ। अनि के छ त? छैन
त्यति त छैन।
गफ हान्दै गरौँ है।
त्यति त छैन।
अँ आऊ न भित्र आऊ।
त्यसमा त अर्कै सोझो भाइ जस्तो देखेछ यार।
अब सुट चल्दा चल्दै बस बस, रोलै भइरह हो
ए यो रोल, ए रोल भइसक्यो है साँच्ची। ए अँ त।
मेनुका त होइन नि,
होइन दाइ?
होइन?
होइन होइन, उसको बहिनी हो, अर्पणको बहिनी।
ए समृद्धि
ए चस्मा पुगाला यार तिम्रो, मेरो पो समस्या छ।
चस्मा लगाइरहेको थियो नि दाइलाई यसो अब यसो क्वेसन सोधौँ न त।
What is the most overrated food in Kathmandu दाइ?
ओभर रेटेड?
काठमाडौँमा चाहिँ
ओभर रेटेड त अब कुन पर्सपेक्टिभबाट, प्राइस पर्सपेक्टिभबाट कि हाई पर्सपेक्टिभबाट कि?
हाई पर्सपेक्टिभबाट।
हाइपमा बबल टी यार,
एक्ज्याक्टली दाइ,
वाक्क
ठ्याक्कै यार।
बबल टी
तपाईँलाई कस्तो लाग्छ bubble tea? Like do you like it है?
म खाँदै खान्न,
चाख्नु त भएको छ।
चाखे त छ, त्यही भएर त मन पर्दैन।
त्यो मलाई पनि सेम के, मलाई त्यही त अब त्यो अब खानेहरूले खान्छन् होइन,
बबल टी मलाई पनि मन पर्दैन। यो
होइन, एउटा I think एक वर्ष डेढ वर्ष अगाडिको लहर थियो एउटा, अहिले त्यस्तो दामी त गरिरहेको छ जस्तो लाग्दैन मलाई।
ठिकै छ। हो छैन छैन।
बबल टीले
त्यस्तो पहिला
मेबी बच्चाहरूले खान्छ, because we have more options मान्छेहरूले आजकल बबल टी भन्दा ड्रिङ्कहरूमा।
जस्तै
अब आजकल त अलिकति फ्यान्सी हुन थाल्छ, माछा साचा एन्ड फाचा हुन्छ नि त आजकल।
ओके ओके
मच्छा
अब I think bubble T भन्दा पनि मान्छेहरू मोर कफी ब्लेन्डेड कुराहरूतिर फोकस
हो।
त्यो चाहिँ हो सही हो।
भइरहेछ, त्यही भएर क्याफेजहरू अहिले बढी चलिरहेछ, कफी सपहरू बढी चलिरहेछ।
अन्त दाइ तपाईँले सुरुमा अब तपाईँले 10 वर्ष भयो होइन, सुरु सुरुमा तपाईँले कन्टेन्ट बनाउँदाखेरि तपाईँले आफ्नो फेस देखाउनुहुन्न थियो नि त। तपाईँले आफ्नो फेस रिभिल कुन इयर गर्नुभयो?
17, 2017
17।
2017मा
कति वर्षपछि तपाईँले कन्टेन्ट बनाउनु?
3 अलमोस्ट 3।
3 वर्षपछि है। अनि सो मेरो एउटा क्वेसन चाहिँ जस्तै अब लाइक मान्छेले त टिकटक अथवा कन्टेन्ट अथवा सोसियल मिडियामा हाल्ने भनेर आफूलाई बिकाउन हो नि त।
हो,
तर सो तपाईँलाई चाहिँ लाइक के कुराले इन्सपायर गरे?
होइन, मेरो इन्टेन्सन नै मान्छेहरूलाई इन्फर्मेसन दिने थियो ब्रो, नथिङ मोर देन that.
त्यति मात्रै थियो।
म पपुलर हुन्छु, म अब एउटा ब्रान्ड हुन्छु, whatever हुन्छु भने चाहिँ कहाँ सोचेकै थिएन नि। It was just like a hobby थियो,
3 वर्षपछि चाहिँ सोध्छु hobby
हबी टाइपको।
हबी एकदम प्यासनमा हबी भएको हो। त्यसपछि अलिकति यसो दिमाग लगाएर passion turn into profession, त्यही अब या
exactly गर्नै पऱ्यो, त्यतिको स्मार्ट त हुनै पऱ्यो नि।
डे बाई डे हुँदै गएको भनौँ। म चाहिँ त्यस्तै भन्छु।
तर होइन सही हो यार, मैले
बिग रिस्क थियो because म त पहिलेदेखि नै काम गर्थेँ सानैदेखि। त्यो एजमा जब सुरु गर्दाखेरि मैले 2017मै छोडेको हो क्या काम पनि, अनि सिक्योर थिएँ, सबै कुरा राम्रै थियो।
ए
At the age of 22 म राम्रै पैसा कमाइरहेको थिएँ।
एज अफ 22 त्यही भने
कस्तो म एक्कासी इन्सिक्योर फिल भयो यार। 26 वर्ष पुगिसकेँ, यति भन्ने आँट पनि आउँदैन मलाई त।
मैले 8 years, almost 8 years travel इन्डस्ट्रीमा काम गरेँ हो क्या।
ट्राभल
ए okay,
travel industry नेपालीहरूलाई चाहिँ म विदेश घुमाउँथेँ।
सुनौँ है साथीहरू।
So at the age of 22 म 8वटा देश घुमिसकेको थिएँ।
like
ओएमा
at the age of 22 8वटा देश
22। त्यसबाट त अनि मिस्टर फुडीवाला जुन चाहिँ अब कन्सेप्ट मलाई आयो कसरी, because मलाई चाहिँ एकदम बदर हुन्थ्यो जुन चाहिँ त्यो 2015, 14, 15, 16को एरामा जुन चाहिँ रेस्टुरेन्ट्सहरूले जे पाइ त्यही त भन्दिनँ म, अब गरिरहेको थिएँ जे कुरा जुन चाहिँ अब
आयो त्यो बाई।
the honest so दाइ, the honest so.
बाहिरको अनेस्टै भएर हो, बाहिरको जुन चाहिँ देखासिकी अब रेस्टुरेन्ट्सहरूको कल्चर, तिम्रो फुड कल्चर कति अब राम्ररी दिने नदिने सबै कुराहरू चाहिँ नेपालमा त्यस्तो भइसकेको थिएन। तर झम्सिखेल साइड एरिया चाहिँ राम्रो भइरहेको थियो क्या, डेभलप भइरहेको थियो restaurant culture, kitchen culture, hygiene level सबै कुराहरू। अनि मलाई चाहिँ त्यो कुराले बदर गर्थ्यो क्या लास्टै। If I'm paying for something I need to get good भन्ने एउटा चाहिँ हुन्थ्यो।
एक्ज्याक्टली।
अनि त्यही चाहिँ स्लोली स्लोली मान्छेहरूलाई इन्फर्मेसन दिँदै गरे।
तर ठ्याक्कै उनी
कोबाट दाइ, कोबाट इन्सपायर हुनुभयो दाइ यो फुड तपाईँले गर्दाखेरि त खासै थिएन
मलाई चाहिँ
यस्तो थियो खासै ओजी भने ओजी हो नि।
नि त नेपालमा। ओजी नै हो mister, I feel so proud man.
हजुर,
केटाहरूलाई बेला बेलामा क्यामेरामा देखिराख्न मन लाग्छ।
Thank you
क्युटी छ नि त, क्युटी।
भाइ, सन्चै हुनुहुन्छ? खोर्सानी आइपुग्यो त।
यो त लास्टमा गरौँ ल। अँ मिठो छ यार, मिठो चाहिँ मिठो छ। यो भातसँग क्या मिठो हुन्छ यार दाइ।
अँ केहीसँग खाइदिउँ न।
अहिले के हो यो?
अनि के भन्दै थिएँ यार मैले के कुनै के भन्दै थिएँ मैले?
स्यालेड ल त्यसो भए त्यो हाम्रो रेस्टुरेन्टको
सुगन्ध चाहिँ मिठो छ यसको।
अँ मलाई चाहिँ अब इन्स्टाग्राम इन्ट्रोड्युस भयो 2013मा मेरो लाइफमा होइन।
त्यो सबै।
अनि अब आफै यस्तो सेल्फी सेल्फी हाल्ने खालको मान्छे त होइन, ट्राई त गरियो तर बिकिएन भन्नाले मन परेन आफ्नै थोपडा।
अँ
अनि मैले चाहिँ ब्युटी, केटी ब्युटी होइन फेरि सिनिकहरू खानेकुराहरू फोटो खिच्दै अब म त घुमेँ।
ए ऱ्यान्डम।
If अब मेरो फर्स्ट पोस्टहरू हेऱ्यो भने चाहिँ ट्राभलको मात्रै हुन्छ क्या, देश विदेशको अनि सिनेरीहरूको मात्रै हुन्छ। सो एभ्री टाइम चाहिँ आफ्नो फोटो नखिचे पनि खानाको चाहिँ फोटो खिच्छ क्या मैले। त्यसको नि एउटा ठुलो स्टोरी छ, अब त्यो चाहिँ अब छोडिदियो अब होइन।
भनौँ न के के हो, भनौँ न, हामी त सुन्नुले रेडी छौँ नि।
ए हो, ठिक छ।
Thank you so much दाइ, भनौँ न।
ready मा
मेरो त्यति बेलाको गर्लफ्रेन्डले चाहिँ खिच्थ्यो कि खास फोटो सोटो
ए
ए त्यति
खानेकुराको चाहिँ होइन। अनि
ए ओके,
बेला
फेसबुकमा चाहिँ उसले एल्बम बनाएर राख्छु खानाको मात्रै भनेर भन्ने। अब ब्रेकअप भइसक्यो त्यो कुरा दिमागमा थियो, बाहिर गएर डेटिङ सेटिङ गइन्थ्यो, खाइन्थ्यो, अनि खाँदाखेरि फोटो खिच्दा याद आउँथ्यो बेसिकली होइन।
ओएमा
अनि मैले खिच्न थालेँ त्यसरी त्यसरी इन्स्टाग्राममा चाहिँ पोस्ट गर्न थालेँ।
ए ओके,
अनि मान्छेहरूले चाहिँ मैले चाहिँ अब अननोन मान्छेहरूबाट रेस्पोन्स पाउन थालेँ नि त, लाइक्स आउन थाल्यो, कमेन्ट्सहरू आउन थाल्यो। अनि पहिला त मैले रेस्टुरेन्टको नाम र लोकेसन मात्रै हालिदिन्थेँ क्या, अनि बिस्तारै प्राइस, रेटिङ अनि सबै कुराहरू क्याप्सनमा थप्दै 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 गएको।
बिस्तारै त्यहाँबाट भयो। ए
ओभरनाइट भएको कुरा त होइन
तर नाइस हो यार दाइ। लाइक त्यो तपाईँले स्टार्ट गर्दाखेरि त कोही त थिएन नि त्यस्तो
कोही थिएन नि।
थियो। नेपाल फुड आउँदै थियो, फुडी सिस्टर्स भन्ने थियो
होइन तर
के उनीहरूले कि इन्स्टाग्राम बेस्ट नै हो उनीहरू?
इन्स्टाग्राम, उनीहरू अलिक पछि हो, तर मसँग side by side I think Nepal food थियो।
अँ त्यही त ए हो।
सिद्धार्थ घिमिरे हाम्रो।
बाई the way mister फुडीले serve गरे हो।
जो पाइ त्यही होइन,
शान्ति
चेस गरौँ न त ल भाइ, रक्सी त खानु होला।
क्यामेरा अफ
क्यामेरा अगाडि त खाइन्न।
जनै कानमा हालेर खाने।
ए फुकाल्नै पर्दैन, कानमा हाले पुग्छ राइट।
सही हो सही हो। के देखाइदिने आज कसरी कानमा हालेर
किन हो?
बाफमा एक प्लेट।
बफ ममैया साइड बिजनेस
साइड बिजनेस
इन्डियातिर जाने त सोचे होइन र, तिम्रो त यो ए हो।
इन्डियाबाट लिएर आउँदा यो बाई the way सिलगढीबाट लिएर आऊ।
आइसी 100 रुपियाँ आइसी यहाँ
ए
इन्डिया पुग्यो नि।
हामी पनि एउटा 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 कन्ट्री त गएको छौँ। तपाईँले
thank you.
हेर्नु है दाइ, कतिवटा कन्ट्रिज लाइक भिजिट गर्नुभयो अहिलेसम्म?
मैले भन न भन, मैले 14 13 14 काउन्ट चाहिँ गरेको छैन मैले, अहिले चाहिँ काउन्ट गरेको छैन।
14वटा भइसक्यो है। What is your best experience कन्ट्रीमा चाहिँ, कुन चाहिँ कन्ट्रीमा चाहिँ?
Dubai man, fucking hell, what the fuck man, Dubai is what the
ओए म्यान, दुबई त
हो, हामीलाई त के थाहा, सुनाउनु न दाइ।
fuck छ क्या। Every day you have something new to do. अनि अब एक्टिभिटिज हुन्छ कि नयाँ एक्सपिरियन्स गर्ने हुन्छ कि, because अब स्ट्यान्डर्ड कुरामा अब सबै कुरा बिल्ड गरेर बनाएको कुराहरू, अनि त्यो एक्सपिरियन्स गर्न नै कस्तो वाइल्डै भयो। अब बुर्ज खलिफा चढ्दाखेरि पनि it's like insane, elevator नै तिम्रो अब प्लेनमै चढाए जस्तो फिल गराइदिने, स्पिड कान डुम्म हुने एभ्रिथिङ हुन्छ नि।
ओए
त्यो कति फ्लोर त कति सेकेन्डमा जाँदो रहेछ क्या, high
बुर्ज खलिफा त highest moving
ए
स्पिड।
एलिभेटर हो होइन?
अनि लाग्छ यार, किन नलाग्नु र
डर लाग्दैन?
तर त्यो त जिरो ग्राभिटीमा हुने भएको भएर त्यस्तो फिल त हुँदैन।
होइन? खै त्यस्तो त नलेज छैन यार ब्रो मलाई यार।
त साइन्समै गयो त, जिरो ग्राभिटी स्राभिटी भनेर। कति दिन अथवा विक बस्नु भएको थियो?
म दुबई चाहिँ I think 13 दिन बसेको थिएँ होला। सो अबुधाबी, दुबई र सार्जा एकैचोटि तिनटै भ्याइदिएँ। अनि क्रेजी एक्सपिरियन्स चाहिँ वर्ल्ड्स फास्टेस्ट रोलर कोस्टरमा बस्यो, जुन चाहिँ फरारी वर्ल्डमा अबुधाबीमा।
अँ अँ
Crazy, 300 and something kilometers per hour.
पर आवरमा गइरहेछ, तल माथि यहाँ हो।
म चाहिँ लाइक अति नै चम्बु थिएँ। That was like त्यो पनि 2016 कि 18मा थियो होइन गएको।
ए सानै हुनुहुन्थ्यो नि तपाईँ त्यसो भए।
सबसे अगाडि, मैले अर्लीमै धेरै ट्राभल गरेँ हो क्या, अनि सबसे अगाडि बस्नु पऱ्यो क्या मलाई होइन। तिमीलाई देखेर म मेरो अलिकति यङ एजको भाइ भयो क्या मलाई,
अँ
पातलै हुनुहुन्थ्यो।
एकदम चम्बु पनि क्या,
हजुर मलाई
चम्पु पनि
चम्बुतिर गइरहेको थिएँ म, तिमीले पातलीतिर, ठिकै छ।
पातले भने त्यसलाई ओके।
अनि पुरा फोन पनि लियो, चेन सेन पनि निकालिदियो, सबै कुरा औँठी सौँठी सब निकालिदियो, घडी निकालिदियो, किन मा फोटो खिच्छु या, म त पुरा अगाडि बसेँ नि त होइन। 3 2 1 गरेर यस्तरी तानिदियो होइन ब्रो। फर्स्टमा फोटो खिच्छ नि, मलाई 1 लाख रुपियाँदेखि लिँदैन थियो क्या फोटोमा, यस्तो थियो क्या फोटो, त्यस्तो फोटो थियो जस अनएक्सपेक्टेडली।
अँ फोटो कस्तो आयो? तर अँ
अनि अब त्यहाँ एसीमा बसिरहेको कुरा, अनि एकैचोटि तिम्रो दुबईको हिटमा लान्छ बाहिर होइन, ओ my God, सास फेर्न सक्दैन भने। It was like crazy experience. मान्छेलाई एकचोटि चाहिँ गर भन्छु म चाहिँ। त्यो गरेर आएर अनि त्यसपछि फेरि गएर टोयलेटमा चाहिँ वाक्यो हो क्या मैले।
साँच्ची त्यो रोलर कोस्टर मलाई नि लास्टै गर्न मन छ यार, साँच्ची भने मेरो चाहिँ बकेट लिस्टमै छ त्यो।
गर यार, त्यो त बवाल कुरा हो।
फरारी वर्ल्ड भनेको त्यो फेरि वान अफ the best नै हो नि होइन र?
गिनेस बुक अफ वर्ल्ड रेकर्डमा कतिवटा त्यहाँ राइड्सहरू चाहिँ त्यहाँ रजिस्टर्ड छ।
बवाल हो यार, बवाल हो। र तपाईँले त्यस्तो
40-45वटा एक्टिभिटिज गर्न मिल्ने, तर दिनभरिमा गर्न सक्ने भनेको 7 देखि 8वटा मात्रै हो।
ए
लाइन हुन्छ, त्यसमाथि आफू थाकिन्छ, क्रेजी हुन्छ, अनि ठुलो छ ठाउँ, अनि भ्याइन्न।
त्यो त सबै त कहाँ भ्याउनु। तर यार सही यार दाइ, तपाईँ लाइक यङ एजमै त्यसको केही नै धेरै एडभान्टेज त हुन्छ है लाइफमा, किनकि त्यत्रो धेरै ठाउँ गयो, त्यत्रो ठाउँ घुम्यो, अनि त्यहाँको एक्सपिरियन्स।
सबै मान्छेहरूलाई म त्यही सजेस्ट गर्छु, +2 सकेपछि मैले त खास 11देखि नै काम गरेँ हो।
ओ
अनि
नाइस।
Thank God मेरो फादरले चाहिँ गुड ट्र्याकमा हालिदिनु भयो भन्छु म चाहिँ। त्यति बेला त रिस उठ्थ्यो होइन। अनि मेरो टोलको केटाहरू बिग्राइदिएर चाहिँ मेरो ड्याडीले चाहिँ मलाई यसो केही गरी खा भनेर चाहिँ पार्ट टाइम जब टाइपको चाहिँ गराइदिनु भएको थियो।
के कुरादेखि चाहिँ? ए ओके।
तर त्यो गर्दा गर्दै इन्डिपेन्डेन्ट भइयो, एक वर्षमै सबै आफै गर्न थालियो।
ए
अनि त्यो एउटा किडा पस्दो रहेछ क्या, केही गरौँ। अनि you have young एजमा त तिमीलाई नयाँ फोन किन्नु पर्ला, नयाँ बाइक किन्नु पर्ला, नयाँ कपडा किन्नु पर्ला, केटी घुमाउनु पर्ला, डेटिङ जानु पर्ला, अब सबै कुरा छ नि त।
पर्छ नि यार।
पर्छ नि, पर्छ नि।
अब त्यो त हरेक टाइम त पैसा मागिराख्ने कुरा हुँदैन।
अँ
अब आमा पनि त्यस्तै धनी हुनु पऱ्यो तिमीलाई, हाम्रो त थिएनन्।
अँ
अनि त्यो भएर चाहिँ खास त्यो हुँदै गयो, बवाल हुँदै गयो,
सही हो दाइ, सही हो।
दामी
आज यहाँ छु, त्यही हो।
होइन त्यही त, यो त एकदमै ग्रेटफुल हुनुपर्ने कुरा पनि हो नि त।
दामी दामी। 22 वर्षमा 14वटा देश घुमेर
त्यो छिटै आफ्नो आफू
इन्डिपेन्डेन्ट।
इन्डियन भयो भने चाहिँ अलि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सही हो, सही हो।
त्यसपछि फ्यामिली पनि अर्कै रूपमा हेर्न थाल्छ, सपोर्ट पनि त्यस्तै आउँछ।
यो त त्यो त आफूले आफूलाई गर्ने क्वेसनवाला कुरा भयो यार, यो त डिप भयो त।
तिमी त गरिरहेको छौ त, राम्रै छ त।
ठिकै छ त है, trying अब त्यही त हो।
Still trying, life is a hustle नि। अब के गर्नु त भन न, 40 कटेपछि रमाउला होइन, अब त्यो हामी त 60 कटेपछि नै मन पाउन्न क्या,
अँ
पाउँदैन नि,
बाहिर गयो नि त्यही त हो।
गऱ्यो
काम गर्दै रमाउनु पर्छ जस्तो लाग्छ मलाई।
त्यही हो best. I think I have the best job in the world यार अहिले सोच्दाखेरि चाहिँ।
हो,
है।
I have time to अब spare myself a good leisure time, plan गर्न मिल्यो।
dream जबै हो मेरो पनि definitely.
If I want do something new त्यो पनि गर्न सकेँ मैले। अर हुन्छ नि, अब सो गर्न मन लाग्यो, सो गरेँ, गर्दैछु।
त्यो पनि गऱ्यो पायो,
अब केपेबल छौँ, अब we are, हामीसँग छ मान्छेहरू जसलाई चाहिँ हामीले अब जब प्रोभाइड गर्न सकिरहेछौँ भनेपछि त it's like
त्यतिसम्म केपेबल छौँ लाइक छु भन्ने टाइपको।
यो ब्लेसिङै भन्छु म त होइन, एक हिसाबले।
गुड थिङ जस्तो लाग्छ मलाई। We are blessed भनौँ म चाहिँ।
अँ, you're blessed.
त्यो इन्स्टाग्रामको एडिटिङहरू सबै आफै गर्नुहुन्छ?
लास्ट इयरसम्म आफै गर्थेँ।
अहिले छ।
अहिले चाहिँ मान्छेहरू
9 वर्षसम्म आफै गरेँ। 9 वर्षसम्म I have been one man army. अब चाहिँ गाह्रो भयो।
टिम चाहिन्छ, तर टिम त चाहिन्छ नि।
टिम त चाहिहाल्छ नि सबैको।
टिम त चाहिन्छ
तपाईँले अहिलेसम्म लाइक कुनै रेस्टुरेन्टलाई अब तपाईँलाई त बोलाउँछ पनि त, तपाईँले अहिलेसम्म हाइएस्ट अर्निङ कति गर्नुभएको छ एउटा कुनै?
रेस्टुरेन्टबाट।
अँ।
अब रेस्टुरेन्ट्सहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ एकदमै सेलेक्टिभ हुन्छौँ होइन। रेस्टुरेन्टको पनि अब क्याटेगोरी छ क्या, कसले कति अफोर्ड गर्न सक्छ भनेर। We are just charging them for what service we are providing. जुन चाहिँ हामी त्यहाँ गइरहेछौँ, खिचिरहेछौँ, एडिट गरिरहेछौँ, त्यसको खर्च मात्रै उठाउने हो क्या। It's not promotion. Petrol खर्च, खाजा खर्च, क्यामेरा खर्च मात्रै उठाउने हिसाबमा मात्रै हो रेस्टुरेन्टसँग गर्ने चाहिँ। हामीले अब ब्याक गर्ने भनेको ब्रान्डसँग काम गर्दाखेरि हो।
ए
नाइस।
जस्तै अब
आफ्नो so spice it up at Pepsi.
Pepsi छैन होला, मतलब भन्न मिल्छ कि मिल्दैन ब्रान्डको नाम?
मिल्छ मिल्छ।
मजाले मजाले पछि काटिहाल्छ।
सुन्दाखेरि अब सर्ट सुनिन्छ, तर हामी अब कन्सल्टेन्सीदेखि लिएर सबै कुराको ब्रान्डिङहरू गरेर हुन्छौँ होइन।
अँ,
अब त्यस्तै त्यसबाट चाहिँ ब्याक गर्ने हो।
ए
अब it's not like हामीले यति धेरै चार्ज पनि गर्ने होइन, त्यस्तो होइन कि। It's like मेरो चाहिँ इथिक्स के छ भने कसले कति पे गर्न सक्छ त भन्ने कुरा हो। मलाई पनि चित्त बुझ्नु पऱ्यो, उनीहरूलाई पनि चित्त बुझ्नु पऱ्यो।
एक्ज्याक्टली, त्यो त हुनै पऱ्यो नि। सो लाइक भनेपछि तपाईँले त like there are many restaurants जुन चाहिँ तपाईँले भनौँ न एक हिसाबले राम्रो नभए पनि उनीहरूलाई राम्रो रिभ्यू दिनुभएको छ होला त्यस्तो मोमेन्ट?
त्यस्तो चाहिँ छैन।
स्योर हो? ए हो।
ढुक्कै हो नि क्या, दाइको एटिट्युडबाटै थाहा हुन्छ नि।
साइन गर्न सक्छु म होइन।
तर
रिसेन्टली कपल अफ इयर्सहरूमा चाहिँ अब फुड ब्लगर्सहरू पनि वाइल्ड धेरै बढेछ होइन।
छ अहिले त छ्याप छ्यापी।
अब इन्सपायर्ड भएको भन्छु म त, छ्याप छ्याप हुनैपर्छ because they have seen a career, केही कुरामा त करियर पाथ त देख्यो नि त हामीले त।
एक्ज्याक्टली,
मैले त म त I take the credit man, we pave the way भन्छु क्या, because हामीले
सही हो, यत्तिको यत्तिको
तर राम्रो
we did
हुनुपर्छ नि हो
सबैको अलिअलि भए पनि राम्रो चाहिँ भइरहेको जस्तो चाहिँ देख्छु म।
ग्रो भइरहेछ भन्छु म त। मान्छेलाई फ्रीमा इन्फर्मेसन पाइरहेछ, जसले पैसा कमाए कमाउनु फ्रीमा लिने भए लियो, नलियो नलियो, मनपर्छ हेर्छ, नमनपर्दा हेर्दैन
हो,
हेर्दैन।
होइन। सबैजना चल्छ भन्ने नि हुँदैन, सबैजना चल्दैन भन्ने पनि हुँदैन, तर मान्छेले आउट अफ प्यासन गरिरहेछ, आउट अफ एउटा हबी गरिरहेछ भनेर that's केपेबल, कमेन्डेबल भन्छु म चाहिँ।
एक्ज्याक्टली। के
तपाईँले भेट्नुभएको वेट डिस के हो दाइ?
वियर्ड
सबैभन्दा वेट टाइपको।
मुसा खान्छु मैले,
कहाँ कहाँ? चाइनातिर त
चाइनातिर होइन, नेपालमै।
नेपालमा?
चितवन
ए
ए
थारूको एउटा
चितवनमा त।
ओके ओके, यस यस यस।
थारू फ्यामिलीको घरमा।
ए
त्यहाँ चाहिँ कस्तो हुन्छ भने कि रुङमाङले मलाई पाखा खुवाउँछ। पाखा भनेको चाहिँ फ्रग, त्यो नर्मल फ्रग होइन कि त्यसलाई पाखा भनेको चाहिँ तिम्रो यत्रो साइजको ठुल्ठुलो हुन्छ, पाल्छ नै क्या, ठुल्ठुलो फ्रग हुन्छ क्या।
यत्रो ठुल्ठुलो। अँ।
अनि it's a very राम्रो डेलिकेसी रहेछ एउटा पार्ट अफ the world हाम्रो उता तराईतिर भनौँ न।
ए ए ओके ओके।
अनि it was delicious.
कस्तो
मलाई त ब्लाइन्ड फोल्ड गरेर खुवाएको थियो क्या, के डिस हो यो गेस गर भनेको, हड्डी नि सानो थियो, लेग पिस खुवाएको थियो होइन, अनि भेरी गुई थियो एकदमै, अब स्किन प्ल्यात्त परेको थियो।
ए
म त मटन होला एकदमै, त्यो ल्याम एकदमै कलिलोवाला टाइपको होला भनेर सोचेको थिएँ, लास्टमा फ्रग रहेछ।
मजाले। अँ,
वाज टेस्टी, राम्रो थियो।
मिठो लाग्यो। मुसा चाहिँ
मुसा चाहिँ यस्तो हुन्छ, सिजन हुन्छ क्या, अब ठ्याक्कै धान काट्नेतिर हुन्छ, किनभने त्यो धान खाएको मुसा हुन्छ क्या, not like रबिसवाला मुसा होइन कि धान खाने मुसा हुन्छ, त्यसको साइज पनि ठुल्ठुलो हुन्छ, मिठो हुन्छ, कानमा जनाइहाल्छ।
त्यो अँ यताउता मोटो मोटो
हिँड न मसँग, यो धान काट्ने सिजनमा हामी फेरि ट्राई गर्ने सोचिरहेको छौँ, because त्यो अलि धेरै अगाडि गरेको थियौँ, एकदमै स्केप्टिकल भएर गरेको थिएँ त्यति बेला ट्राई गर्ने नगर्ने, because मलाई चाहिँ खानेकुरा टेस्ट गर्न मन लाग्छ, त्यही हो, नामै त फुडी।
हो। नामै त फुडी
जान्छु दाइ, म जान्छु मुसा, तपाईँसँग सङ्गत गर्नुभयो भने जान्छु।
होइन, जाउँला न, हामीले पनि लग्नु न, हामी पनि कन्टेन्ट त बनाइदिउँला नि होइन।
हुन्छ हुन्छ, हेर न, म त भनिरहेको हुन्छु मान्छेलाई।
धेरै धेरै। अँ
हाम्रो अब लास्ट भिडियो हामीले थकालीको गरेको थियौँ सबिनसँग, सबिन बिस्ट, अनि त्यो भिडियोमा 10,000 लाइक्स कट्यो भने चाहिँ सबिनलाई लिएर हामी मुस्ताङ जान्छौँ भन्ने प्लान हो,
अँ अँ
ए
त्यही कम्प्लिट गर्नु छ एउटा फेरि अब।
ए सो
सो मान्छेलाई चाहिँ ओरिजिनल रियल थकाली के हो त्यो देखाउन लाग्छौँ हामीले।
नाइस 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 है।
मुस्ताङमा गएर नाइस, दामी दामी।
यो छुट्टै छुट्टै कस्तो अब म भन्नमा चाहिँ अब चाहिँ हामी चाहिँ अब अर्कै फिल्डमा छौँ, दाइले पनि अर्कै फिल्डमा, जे होस् अब सोसियल मिडिया अहिले कनेक्ट गरायो भने त छुट्टै वर्ल्ड क्या त्यहाँ हुन्छ नि
लगभग हो
वर्ल्डै छुट्टै छ, तर फुड चाहिँ एउटा एकदम सेफेस्ट प्लेटफर्म हो जस्तो लाग्छ मलाई, थाहा छ किन?
त्यो। किन भाइ?
Food is something which connects with every genre, every caste, every world of people के।
हो।
जहाँ पनि तिम्रो नयाँ कन्भर्सेसन टेबलमा के हुन्छ, फुडको कन्भर्सेसन हुन्छ क्या ब्रो।
यो चाहिँ
हामीले लास्ट टाइम अब यो क्रिएटर्स मेलाहरू गर्दाखेरि अब त्यसमा युएस एम्बेसडरदेखि लिएर तिम्रो हाम्रो यो चिफ अफिसरहरूदेखि लिएर विभिन्न देशको मान्छेहरू थियो, अनि त्यो टेबलमा के कुरा भइरहेछ त, खानेकै कुरा भइरहेछ क्या।
Is something you relate with हुन्छ नि।
त्यही माथि त्यो कुरामा तपाईँ एक्सपर्ट भइसकेपछि त होइन, कन्भर्सेसन त यताउति मजाले जाने भयो नि त।
अँ, रमाइलो हुन्छ।
सही हो, सही हो, सही।
दाइले कृष्ण दाइकोमा लिनुपर्छ है क्या हो, भट्टीको चाउमिन जस्तै दामी
अँ, हाम्रो ठाउँ चाहिँ
कहाँको?
पाउँछ यहीँ नजिकै हरिसिद्धिमा।
एउटा त्यहाँ हरिसिद्धिमा छ, कटेजमा।
ए हो, लग न यार, त्यस्तै हो, चाहिने मलाई त्यही हो क्या।
चाउमिन
हामी जहाँ गए पनि होइन मनपर्छ, ढुक्कै हो।
तपाईँलाई त मनपर्छ जस्तो लाग्छ, त्यो मिठो छ।
म मेरो कन्टेन्ट चलेकै, म मिस्टर फुडी नेपाल भएकै त्यस्तै कन्टेन्टले गर्दा हो।
त्यहीबाट त हो।
हामीले लोकल मान्छेहरू कतिलाई अब लाइक हेल्प गरेका छौँ भन्नाले अब उनीहरूले हेल्प गरे भन्छु म चाहिँ मलाई है, because हामीले त्यो कन्टेन्ट राखेर हामीले पनि भिजिबिलिटी पाउँछ, उहाँहरूले पनि अब नयाँ कस्टमर्स पाउँछ।
उनीहरूलाई पनि
That's like the best thing ever.
पारस्परिक सम्बन्ध भनौँ न।
त्यो चाहिँ बुझिनँ मैले, तर या कपी that
तर है त्यो
yeah
vice versa.
Vice वर्ष, उसले पनि भाइस वर्ष बुझेन।
पण्डितको छोरा
ए हो र?
बुझेँ बाई the way.
तर ठिकै हो। तर तपाईँले भन्नुभयो जस्तै पनि कति तपाईँको पनि भिडियोहरू यताउति तपाईँले धेरै प्रमोट गरेको ठाउँहरूमा क्या खतरा चल्छ नि त।
बवाले चल्छ भने त म ब्याचलर परेँ कुदेँ भनेर।
उहाँहरूले पनि क्या तपाईँलाई हुन्छ नि त्यो एउटा तपाईँको पोस्टरै पनि राखेर हाम्रो यता मलेखुमा पनि होइन दाईहरू।
सो एक्ज्याक्टली तिम्रो अघिको क्वेसन एन्सर गर्दाखेरि चाहिँ त्यो जेन्युनली मनैबाट मिठो लागेर त हामीले गरे हुन्छ नि त।
एक्ज्याक्टली।
अब अहिलेको कल्चर के छ, अब मलाई चाहिँ बदर गर्छ क्या, because त्यति बेला तिमीले अघि भन्यौ नि त, my face was hidden, my name is still hidden होइन। मान्छेलाई मिस्टर फुडी आयो कि आएन थाहा हुँदैन थियो कि रेस्टुरेन्टमा आयो गयो खायो सक्यो।
नर्मल।
That was the best thing ever. Face reveal गर्नु was the worst decision ever मेरो लाइफमा चाहिँ, खास भन्ने हो भने एज अ फुड ब्लगर चाहिँ होइन, फुड इन्फ्लुएन्सर चाहिँ।
ए
किनभने अब अहिले रेस्टुरेन्टमा छिरो मान्छेले चिनिहाल्छ, गाडीदेखि माथिसम्म खबर पुगिहाल्छ, अनि सेफहरूले चाहिँ आफ्नो नभएको बल गरेर खाना पकाएर टेबलमा ल्याएर दिन्छ, स्पेसल ट्रिटमेन्ट हुन्छ।
ए स्पेसल ट्रिटमेन्ट टाइपको।
अनि त्यसपछि
जस्तो नर्मली अरूले खान पाउँछ, तपाईँलाई अलिकति त त्यो हुन्छै हुन्छ।
एक्स्ट्रा हुन्छ, त्यो मलाई हेरेर थाहा हुन्छ क्या एक्स्ट्रा।
ए
अनि म जुन रेस्टुरेन्टमा जाँदाखेरि पनि please do whatever you're doing so that I can suggest तिमीलाई के राम्रो गर्ने के नराम्रो गर्ने। सो मान्छेलाई त अहिले यहाँ प्रमोसनको मात्रै कल्चर भइसकेको छ नि त। सो मैले चाहिँ रेस्टुरेन्ट्सहरू 50% डाउन गरिदिइसकेँ क्या, we are not promoting anything, एकदमै चाहिने कुरा मात्रै प्रमोट गर्छौँ हामी।
सही हो, सही हो।
हाम्रो चाहिँ प्रायः जसो ब्रान्डसँग चाहिँ काम हुन्छ। That's how we make the money.
brand
Nice हो, नाइस हो। पैसा त कमाउनु पर्छ,
Thank you.
पैसा कमाउनु ढुक्कै कमाउनु पर्छ नि।
पैसा त चाहिहाल्यो नि यार, नत्र कसरी कसरी के गर्ने भन न।
के गर्ने हो
पैसाको लागि त काम गर्ने हो, पैसाको लागि त खानालाई त पैसा चाहियो होइन त।
हो हो,
हो। नाइस हो यार। तर साँच्ची दाइ त्यसो भए
तर तपाईँले खाएरै पैसा कमाइराख्नु भएको छ।
अँ हो,
अँ नामै त मिस्टर फुडी क्या, अब त्यो बेसी भन्नै बोल्नै परेन नि।
दामी दामी दामी।
तर साँच्चीकै दाइलाई हामी पछि कन्ट्याक्ट गरेर हाम्रो हरिसिद्धिको कटेजमा चाहिँ चाउमिन चाहिँ है
कटेजमा चाहिँ लिएर जानुपर्छ यार।
अँ खाम न प्लिज।
ल प्रमिस।
चाउमिन खाएर एक फोड क्यारम खेल्यो भने लास्टै मजा आउँछ यार
अँ
ए हो,
त्यहाँ।
भित्र चाउमिन खेल्ने, बाहिर आएर क्यारम हान्ने,
Harsiddhi still very laid back नि, मजाले चिल छ नि यार लाइफ त्यहाँनिर है।
लास्टै चिल छ नि।
लास्टै बवाल छ नि।
म नि नेवारी खाना चाहिँ त्यही नै पुगिरहेको हुन्छु प्रायः जस्तो।
नेवासुली ए
नेवासुली मेरो फेभरेट होला, अति फेभरेट त्यो ठाउँ त।
ए नेवासुली त बवालै छ नेवासुली।
मैले चाउमिनको बारेमा सुने सुने जस्तो लाग्यो, छ्याङछ्याङवाला टाइपको पनि हो नि होइन?
अँ, जस एकदम आइसोलेटेड छ दाइ
तर त्यो ठाउँ चाहिँ होइन होला तपाईँले सुन्नुभयो, किनकि त्यो अब त्यो त्यहीँको मान्छेहरू अब हामीलाई पनि बल्ल बल्ल
त्यहाँ त अलिकति। हाम्रो त स्पेसल
ल ल, तिमीहरूले अब सोमा त लग्छु भनिहाल्छ क्या अरे, नलगे पनि
होइन दाइ,
होइन होइन होइन,
म तिमीलाई फोन गरेर सोध्छु।
कसम दाइ।
म प्रमिसै म तपाईँलाई मेसेज गर्छु, कलै गर्छु
ल ल ल ल।
हामी कहाँ बर्दिया पनि जाँदैछौँ नि त हामी, होइन
है त, फ्री टाइममा आउनु।
अँ
होइन, मेरो त घरै त्यतातिर हो।
हामीले मुस्ताङ पनि लग्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
मुस्ताङ त भनेको छैन मैले, बढी मुसा खानालाई चाहिँ।
मुस्ताङ त अब मुस्ताङ त भन्नुभएको छैन, बर्दिया भन्नुभएको छ। मेरो त घरै त्यता हो त, यसो हाम्रोतिर पनि दैलेख
कता हो र? तिमी त खानुपर्ने त अनि,
होइन दाइ, मेरो अलिक थोरै पहाडतिर।
थाहा हुनुपर्ने भनेको।
अँ थाहा चाहिँ छ, थोरै पहाडतिर।
थाहा त छ
तिम्रोतिर चाहिँ के चाहिँ छ त बवाल फेमस?
फुड स्पेसल केही पनि छैन त हाम्रोतिर।
तराईको प्रब्लमै त्यही छ क्या, तराईमा चाहिँ हामी फुड एक्सप्लोर गर्दाखेरि चाहिँ त्यस्तो ठेट कुराहरू चाहिँ त्यस्तो छैन।
आएन,
अब त्यहाँको फुड कल्चर अलिक डिफ्रेन्ट भनेकै थारूहरूको कल्चरमा मात्रै हो।
हो हो
जुन तपाईँले एक्सप्लोर गरिसक्नु भइसक्यो,
not exactly, अझै बाँकी छ टन्नै।
अझै बाँकी छ। दाइ अब जस्तै यो काठमाडौँमा चाहिँ अलिकति ठिक्कको प्लेस जहाँ चाहिँ यसो डेट सेट जानलाई यसो सजेस्ट हान्नु पऱ्यो छ।
छ्याप छ्याप्ती छ नि अहिले त। सबसे बेस्ट भनेको क्वाइट मान्छे नभएको र जङ्गल चाहियो होइन।
अँ अँ
अँ भन्नु न,
the yard जाऊ, ब्याकयार्ड प्याराडाइज जाऊ, मङ्गल बजारमा the yellow garden जाऊ।
अँ ब्याकयार्ड प्याराडाइज।
रेकर्डेड छ त।
ए होइन, यो अब फुटेज कहिले कहाँ के हुन्छ होइन, कतिखेर आउँछ भन्ने कुरा
अनि के तिमीलाई त्यस्तो त्यो 4x4को त्यो आइसोलेटेड कोठा सोठा टाइपको पनि चाहिने हो?
होइन। त्यो होइन होइन, त्यस्तो चाहिँ चाहिँदैन, त्यस्तो चाहिँदैन, तर भनी चाहिँ राख्नु छ।
त्यस्तो त मलाई पनि थाहा छैन यार, मेरो नि ड्राई चलिरहेको।
मेडिकलहरू
सबको ड्राई स्पेल यो एउटा फेज हुन्छ कि क्या केटाहरूको लाइफमा,
सबैजना केटाहरू पीडित रहेछ।
होइन, मेरो त बाई चोइस ड्राई हो।
ए बाई चोइस
यति भन्नु पनि फेरि ठुलो कुरा हो क्या।
ठुलो कुरा हो।
मेरो बाई चोइस बाध्यता हो, बाई बाध्यता।
बाई नेचर मेरो चाहिँ।
के के भन्नुभयो यार्ड?
The yard सानेपामा छ, एकदमै हिडन छ, पछाडि छ, एकदम स्पेस गार्डनवाला छ, भाइब छ।
ओके, मैले सुने जस्तो होला, भित्रपट्टि छ
अनि ए त्यही द यार्डको माथि नै छ होटल रुम पनि,
फुडहरू पनि। आयो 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 आयो।
तपाईँलाई
ओएसिस बाई the yard. ल ल ल, म त गएको छैन त्यो होटेलमा, रेस्टुरेन्टमा त खान जान्छु म चाहिँ।
ओएसिस बाई the रेस्टुरेन्ट चाहिँ ठिक छ, मिठो छ।
बवाल छ तर
आर्टिस्टहरूलाई त के हो, प्रोड्युसरहरू
केटाहरूलाई बोली चाहिँदैन, इसाराले बुझिसक्यो यो के हो भनेरै, अरूले नबुझ्यो बुझिसक्यो।
बुझिसक्यो। आजकल त फेरि होटलवाला पेजहरू पनि छ नि त, 1000 रुपियाँमा यति, 1500मा, 2000मा तपाईँले दामी होटल सक्ने। मलाई त बवाल लाग्छ यार त्यो, सबसे यस्तो इन्फर्मेटिभ कुरा होइन त त्यो, चाहिने कुरा
लास्टै इन्फर्मेटिभ हो
त्यो त बवाल
भन त।
नि।
ठमेलमा ढल्नु भएर तपाईँले अब कहाँ अब आहा कति दामी यो कुराहरू
के तपाईँहरू ठाउँ नपाएर बसिराख्नु भएको
सही हो सही हो।
भएको छ।
छ?
बेस्ट होटल हो,
मात्र रु 1500मा।
के तपाईँलाई दिनभरि लिने समस्या छ?
थाहा रहेछ त यार।
अब मात्र घन्टाको लागि भन्ने टाइपकोहरू।
अब तिमीलाई तिनीहरूको त्यो पेजहरूले कन्ट्याक्ट गर्छ, अब नयाँ होस्ट पायो तिनीहरूले यार।
त्यो बेला पनि रमाइलो। तिम्रो त अर्कैतिर छ जस्तो र जनर।
तिमीलाई त सुहाउँछ भन्ने रहेछ क्या।
तिम्रो जनर अर्कैतिर जस्तो छ।
मलाई त्यस्तो लाग्यो।
अर्कै नयाँ होस्ट हेर्नु पऱ्यो, यसले चाँडै छोड्छ जस्तो छ। यहाँबाट पैसा छैन।
8 बजेपछि ड्युटी चेन्ज त होइन।
कसरी थाहा पाउनुभयो यार?
दाइ जाने हो, जाने हो दाइ,
500 500 500।
Sorry sir.
500 500 के छ यार, धेरै रमाइलो पऱ्यो त।
Just kidding.
The honest so. एउटा सानो कमर्सियल ब्रेक लिइहालौँ। हाम्रो मेकअप पार्टनर डिआइरा जुन चाहिँ हरिसिद्धि मोडमा छ, उहाँले राम्रो मेकअपहरू गरिदिनुहुन्छ, साथै 200 रुपियाँमा थकाली खाना पनि पाउनुहुन्छ।
ए
र ऐला जुन चाहिँ कुमारी पार्टी सबैभन्दा ठुलो घरको टप फ्लोरमा छ, यहाँ चाहिँ विभिन्न किसिमका खानाहरू पाउनुको साथै आकर्षक गरगहनाहरू पनि तयार पारिन्छ।
Wow. गरगहना?
Just kidding.
ए
अनि सो या welcome दाइ, after this short commercial break.
यसको त जोक।
Okay, Break भयो।
अनि के welcome पछि के?
सक्यो सक्यो।
Welcome पछि welcome मात्रै भनेर हुन्छ?
Welcome after the short commercial break man, come on bro.
A thank you thank you thank you. म त साँच्चीकै ब्रेकै होला भनेर सोचिरहेको थिएँ, होइन रहेछ।
ल अब एकदमै अब धेरै रमाइलो गऱ्यो, अब डिप जाउँ अलिकति तपाईँको बारेमा अब बुझौँ।
डिप
कतिको इमोसनल हुनुहुन्छ तपाईँ?
छु यार म त, वाइल्ड इमोसनल छु यार।
तपाईँ हेर्दाखेरि त तपाईँ इमोसनल छ जस्तो लाग्छ दाइ,
तर म टफ बन्न खोज्दो रहेछु, तर म इमोसनल रहेछु यार।
मनबाट चाहिँ नसक्ने।
लास्ट
तपाईँको लास्ट ब्रेकअप भएको कहिले?
कुन चाहिँसँग भनेर सोचिरहेको थिएँ।
भनेपछि जिन्दगीमा धेरैचोटि इमोसनल हुनुभएको छ रिलेसनसिपमा चाहिँ।
यार
तपाईँले
रुनु भएको छ दाइ, अन अ सिरियस नोट रुनुहुन्छ?
किन नरुनु?
या टु मच हल्का हुन्छ यार, ह्युमन इमोसन हो होइन।
त्यही त।
म 2 दिन अगाडि मात्र आफ्नै भिडियो रोइरहेको थिएँ।
किन?
किन?
सो मलाई निन्द्रा लागिरहेको थिएन, अनि म आफ्नै कन्टेन्टहरू रिसर्च गर्छु क्या, कुन टाइममा के चलाएको थियो। अनि म गर्दा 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 गर्दै मेरो ठ्याक्कै 1 वर्ष अगाडिको पोस्टहरूसम्म पुगेँ, जहाँ चाहिँ ठ्याक्कै मेरो YouTube video was very emotional होइन त्यो। अनि त्यो फेरि मलाई हेर्नु मन लाग्यो, अनि हेरेँ मैले रातिको बिहानको 4:30-5 बजिरहेको थियो, अनि I was like fucking weeping out त्यो मोमेन्टहरू सम्झेर, अनि सुतेँ।
आनन्दको निन्द्रा आयो होला है त्यसपछि त, उठ्दाखेरि फ्रेस भयो होला।
या मोमेन्ट त बवाल थियो जियोस्।
देख्यो मुला रोएर सुत्छन् मान्छे, तिमी मुला।
सही हो।
राइट कि लेफ्ट?
छ्या दाइ लेफ्ट।
वा thank you.
के हो यार, गेस्ट भन्दा त अडियन्स
त्यही भने बाई, यो लगिदेऊ ल। तिमीले मिस गर्यौ
ए अँ
मिस गर्यो नि।
यार, बर्बाद गर्यो नि।
ओए ए तिमी थिएनौ?
थिएन
ए
कता कता कुन होटल के छ त अवस्था यसो अलिकति
सिट म्यान,
मैले होइन, उसले भन्दै थियो फेरि जाओस् एकचोटि।
होइन उसले त ल अब तपाईँबाट सुन्ने कि अलिकति।
होटल त मलाई थाहा छैन।
ए
दाइ, त्यस्तो बिजनेसमै होइन नि, के भनेको तिमीले यार? कस्तो दाइलाई त अर्कैतिर।
रेस्टुरेन्ट
अनि होटलमा खाने पाउँदैन त तिमीहरूले के कस्तो सोचेको त? खाने कहाँ कुन कुन होटल खाने हो त्यस्तै
ए त्यो त त्यसो भए त मलाई महँगो महँगोवाला मात्र थाहा छ।
कुन कुन हामी पनि जाउँला
खोजेको दाइ।
दाइले त कहाँ एयरपोर्टतिर भन्दै हुनुहुन्थ्यो, एयरपोर्टतिर दामी सञ्जय सिलवालकोमा
पछितिर होइन। अब थकाली चाहिँ होला, थकाली चाहिँ
ए थकाली बवाल लाग्छ, मेलुङ थकाली भनेर छ,
त्यो।
मेलुङ थकाली,
24/7 खुल्छ, बेस्ट पार्ट त्यो हो।
जति त भोक लाग्यो।
अनि मैले प्रमोट गर्नु त्यो ठाउँको reason was it was very cheap.
ए
ए हो र,
मान्छेले चाहिँ पैसा लिएर प्रमोट गरायो भन्छ है, तर it was not. मेरो आफ्नै मन मस्तिष्क खण्डबाटै गरे हो।
दाइ तर एउटा सोधिहालेँ यसमा, जस्तै अब थकाली सकाली खाइसकेपछि अलिकति रेस्ट गर्ने ठाउँ पनि त चाहिन्छ नि त, त्यस्तो चाहिँ कता छ त अलिक राम्रो रेस्ट गर्ने चाहिँ?
अनि अब एयरपोर्टै जाने भए त्यहाँ साइडमा पनि होटेल छ, प्राइस उसलाई थाहा होला। अघि हाम्रो के कुरा भएको थियो भन्दाखेरि आजकल चाहिँ होटलको पेजेसहरू पनि बबाल आइरहेछ, जहाँ चाहिँ 1500मा 1000 रुपियाँमा दामी होटलहरू कहाँ कहाँ पाइन्छ भन्ने आएर उसले दामी एक्टिङ गरेर फेरि एकछिन गरिदियो नि त यार अडियन्सको लागि, कमन अन डिमान्ड।
1500। ल ल ल, यो त अन डिमान्ड भयो नि त, गेस्टको डिमान्डलाई त यो लाउने।
म्यु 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 रहेछ नि त।
ए
के भन्नुपर्ने अघिको जस्तो भन्नुपर्ने?
अँ
के तपाईँ दिनभरि रुम लिने समस्याले पीडित हुनुहुन्छ?
अँ
यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्, मात्र 500मा 1 घन्टाको लागि।
बालाजु बस पार्क होला 500।
मैले त
आजकल त त्यहाँ पनि महँगो होला।
छि यार, के गर्दैछु म यार? छि man, bachelor in public health man.
एयरपोर्टको होटेल
त्यो पनि
What are you doing bro?
What are you doing man?
Public Solution त हो नि, पब्लिक सोल्युसनको लागि।
त्यो पनि सल्युसनै हो नि त।
What the hell is going on my life?
ठिक छ ठिक छ, चिप्ले चिप्ले चिप्ले
इङ्ग्लिस चिप्ले भाइ।
Ending भएन।
त्यो तिम्रो एन्डिङ भएन, राम्रो ठाउँमा जाऊ।
धेरै कुराहरू छ।
के अरे तिम्रो उवाला इङ्ग्लिसमा भनिदेऊ, नेपालीमा भनिदेऊ न, के थियो अरे तिमीले ब्याचलर्स इन के गरेको अरे?
Public health.
त्यसलाई नेपालीमा के भन्छ?
नेपालीमा भनौँ न।
मैले जनस्वास्थ्यमा मेरो ब्याचलर सकाएको हुँ।
सही हो सही हो। तपाईँको स्टडी चाहिँ कतिसम्म छ?
होइन होइन, एकछिन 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 एकछिन, जनस्वास्थ्यमा मैले स्नातक सकाएको हुँ।
ए ब्याचलर सोचिरहेको रहेछ।
मेरो सरहरू पनि धेरै बाहुन बाहुन थियो, पढ्नै दिएन नि, तिमी कहाँबाट पढाइसकिन्छ, पढ्नै दिएन हेर।
एउटै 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 एउटै
त्यो
तर होइन ब्याचलर्स क्लियर भएको छ।
एउटै। ए हो,
होस्टलाई फेरि एउटा सानो क्वेसन सोध्न मन लाग्यो क्या मलाई।
को को कसलाई यसलाई?
यो
अँ
होटेलकै बारेमा लोकेसन ए
होइन होइन दाइ, होइन त्यसको बारेमा होइन, जस्तै होटलको बारेमा यति चर्चा गरिरहेछ र यसको पढाइ पनि बिपिएच रहेछ क्या, अनि के त्यसमा पनि केही लिङ्क छ कि जस्तो लाग्यो मलाई, के छ त्यसमा?
thank you.
हो, यो संसारमा, यो जगतमा, यो ब्रह्माण्डमा
भाइ
ब्रह्माण्ड।
सबै कुराहरू जनस्वास्थ्यमा लिङ्क हुन्छ। हामी बाँचेको स्वास्थ्यको लागि, हामी बाँचेको हेल्थको लागि।
सिजर ड्रेसिङ अलिकति ल्याइदेऊ न एक्स्ट्रा ड्रेसिङ।
के छ अरू अर्पण सन्चै छौ?
के भन्दै थियौ अरे तिमीले? केटा मैले खाएँ,
तपाईँले मिस भएकै ठिक छ, खाउँ है यो खाउँ न अनि थाहा हुन्छ।
के हो यो भाइ त?
यो तिमीले खानुपर्ने तर तिमीले मनले नखाने चाहिँ कुरा हो।
हो के हो दाइ भन्नु न।
दाइ भनिदिनु त यसलाई, तपाईँ कसरी बुझाउनुहुन्छ यसलाई?
एकछिन ल, मिस्टर फुडीसँग टेबल सेयर गरिरहेको छु यार।
यसलाई भोक लागिरहेको छ यार। यसलाई चाहिँ सिजर स्यालेड भन्छ होइन। अब यो चाहिँ अब चिल्लो पिरो नखाने बेला चाहिँ ठिक्क हो खानलाई।
हेल्दी क्या?
हेल्दी
यहाँ म पनि घटेँ नि दाइ, म पनि घटिरहेको छु। पहिला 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 तपाईँले मलाई देख्दा र अहिले डिफ्रेन्स त छ नि दाइ, प्लिज भन्नु त मेरो आँखा हेरेर।
छैन यार,
त्यो हामी केएफसीको सुटको बेला र एउटै छ। कस्तो यार, म आफूले आफूले म कति खुसी भइरहेको थिएँ लास्टमा।
दाइले त्यो
तर त्यो तिम्रो खुसीको लागि भन्दैन त, ल घट्यो अझै घटाउ।
अब अहिले भनेर त जिम पनि जाँदै हुनुहुन्छ क्या तपाईँ?
अह त्यही भएर त यस्तो दुःख गर्नुपर्छ।
डायट चाहिँ कन्ट्रोल
डाइट भन्नाले पनि एउटा क्यालोरी काउन्टिङ हुन्छ।
कति दिनको? 2000 तलै त
स्टेबल हुनु छ भने 1700 मेरो उमेर र मेरो वेटकोले क्यालकुलेसनमा, घट्नु छ भने अब अलिकति वर्कआउट गरेरै त्यही क्यालोरीमा बस्ने।
गरौँला। म त तिमीले त
तिम्रो लागि होइन यो, तिम्रो छोडेर
होइन दाइ यार,
खानुपर्छ, बफ खाऊ बनायो।
तिमी बढाउनेतिर चाहिँ जाऊ न।
टिप्स दिनु नि दाइ यार, जे गर्दा नि बढ्दैन यार।
Best time of your life, जे गर्दा पनि नबढ्ने।
ए अँ, त्यो त म पनि मान्छु,
यो
त्यो त मेरो नै फेज थियो एउटा, जे गर्दा पनि नबढ्नेवाला, बढेपछि स्टप हुन्न रहेछ क्या।
यो
तिमी जिम त गर्दैनौ होला?
छैन दाइ,
नगर खै छ रे तिम्रो
छैन दाइ,
छन त छ नि।
एउटा हातमा मात्रै होला फेरि। Thank you so much.
Naughty.
दाइमा क्या रमाइलो भएर यत्तिकै बसिरहनु सो मुला भाँडमा छ दाइमा खाना पाइरहेको रमाइलो भइरहेको।
उहाँ के अरे बर्दिया लिन्छु भनिसक्नुभयो।
पहिला चाउमिन खाऊ अनि सोचौँला बर्दिया।
चाउमिन आज हिँडौँ न दाइ।
अहिले जाने? अहिले त नजाउँ होला।
ए यस्तो गरौँ न त, एउटा गेम खेल्ने नि त होइन।
अँ के के अँ
के अरे म हजुरलाई एउटा वर्ड भन्छु होइन, त्यो वर्डलाई चाहिँ तपाईँले 5वटा डिफ्रेन्ट वर्डमा चाहिँ डिस्क्राइब गर्नु थियो, मतलब त्यो वर्डको बारेमा चाहिँ। जस्तो चस्मा भन्यो भने ब्ल्याक होइन, अनि त्यसपछि दामी टाइपकोहरू।
ल हाम्रो डिप कुरा सक्यो, त्यति
के के भन्छ अब यसलाई मलाई पनि थाहा छैन।
ए त्यो
हो।
फेरि गरौँला यसलाई
त्यसमा इन्डिङमा स्याडमा रुवाएर पठाइदिने कि मान्छेलाई।
ल ल एउटा पानी भनिदिनु न प्लिज।
पानी।
रोमान्स दाइ, रोमान्स।
सेक्स।
अर्को चारवटा चाहिँ तर
पाँच, अर्को चारवटा।
मैले पाँचवटा भन्नु भने
एउटैले पुग्यो नि त,
एउटैले सबै त्यही छ नि त,
रोमान्स,
समेटिदियो नि त।
त्यसमा सबै सेक्स भन्ने एउटा प्याकेज हो नि त।
रोमान्स सबै कुरा चाहियो नि त्यसमा, ल्याप लुप च्याप चुप च्याप
पाँचवटा त्यही भयो ल्यापटप च्यापचुप
काटौँ।
होइन, बोका केटाहरूको यति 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 मात्रै दारी हुन्छ भन्थ्यो, हो कि क्या हो?
काट्ने
यो यति पलाउन कति मिहिनेत लागेको छ, यहाँ बिचमा आएकै छैन, अझै घस्दैछु अझै।
केले दाइ?
घस्नुहुन्छ साँच्चै घस्नुहुन्छ?
होइन
त्यही त,
के राखीले भन्छ
म पनि के घसौँ कि भनेर।
तिम्रो त छ त,
तिम्रो त ड्रेडलक गर्नै पर्ने आउनु पर्ने हो त होइन र भने?
के के हो
एक साइडमा मात्रै बाक्लो रहेछ नि त, अर्को नरहेछ नि त।
के काट्यो?
के काटेर आयो तिमीले त जुङ्गा त?
होइन मेरो ऐना आधी फुटे कि त्यो
एक साइडमा मात्रै बाक्लो छ।
फुटे होइन, कालो थियो होला। ल के के भन्दै थियो यार तिमीले?
रोमान्स रोमान्स
साँच्चै रोमान्स।
रोमान्स,
के हो यार, हाम्रो कुरा त कहाँदेखि कहाँ पुग्छ।
त्यही भएर romance, feeling, cuddle, touch, kiss, त्यही हो लास्टमा।
case
अनि बुम बुम
दुईवटा वर्ड भयो
Girlfriend girlfriend girlfriend
organ ए girlfriend छैन, हुन लाग्छ, थाहा छैन, लङ डिस्टेन्स, वाह।
वा फुड दाइ फुड।
त म त relatable भयो यार।
Food momo, chowmein, biryani, prawn, salad, अब त्यही त हो नि।
लास्टमा the honest show,
केटाहरू fun, witty, slow,
slow and steady wins the race.
Regmi भाइ, तामाङ भाइ,
देख्नु भयो जनै छुटेर
कस्तो है बाहुन र भोटेको छोरा एउटै फ्रेममा बसेर।
एउटा नेवार मात्र मिसिङ भयो।
आमामा यो त चस्मा तपाईँ आइदिनु,
Yeah, is over here.
Host क्या, होस्ट तिनजनाहरू
हाल्यौँ दाइ,
जहाँ पनि घुस्न खोज्ने स्पोन्सर ल्याउन सक्नुहुन्छ, हामी रेडी छौँ तिनवटा होस्टको लागि।
हाल्यौँ तिनजना दाजुभाइ।
धाक त ल्याउनु खोजे होइन, तर हाम्रो यस्तो स्पोन्सरहरू त लहरै छ है फेरि।
होइन यार, तपाईँको फेसै देखेर आउँछ नि दाइ,
ओहो
त्यस्तो नि होइन, तिम्रो कुरा पचेन स्पोन्सर ल्याउन गाह्रो छ, जे होस् अलिकति कन्भिन्स गर्न सक्नु पऱ्यो,
गाह्रो चाहिँ छ।
अँ
आफूले नि कन्सिस्टेन्सी वाइज दिन सक्नु पऱ्यो, सो हिट गराउनु पऱ्यो होइन त, सबै कुरा छ नि।
ए कागती पनि आइपुग्यो।
सब थोक आइपुग्यो त यार।
हस्पिटालिटी अफ ऐला।
हो प्रोडक्सन ए
ए
यस्तोमा चाहिँ ताली बजाउनु पर्छ।
अब त पैसा पनि दिन्छ क्या ऐलाले हामीलाई?
यसको मतलब अडियन्समा प्रोडक्सनकै मान्छे मात्रै छ भने बुझ्नु है, स्पोन्सरकै मात्र आउँदाखेरि ताली मात्रै बजेको छ यार, होइन साथीहरू।
होइन दाइ, होइन होइन, प्रोडक्सन होइन दाइ, साथीहरू।
ल दाइ,
होइन तर दाइ जेन्युनली होइन, सोसल मिडियामा केही गर्नु खोज्नेहरूको लागि चाहिँ you are true inspiration for them होइन।
Thank you यार,
Thank you so much for coming हाम्रो सोमा।
thank you, thank you.
धेरै मै कतिचोटि कुदेको छु, तपाईँले सिनामङ्गलमा त्यो सेकुवाहरू त्यहाँ कतिचोटि कुदेको छु। Thank you so much दाइ।
Trying my best, still trying my best bro. त्यही हुन्छ।
तर दाइको त कन्सिस्टेन्सी पनि हो यार तपाईँको
मैले लाइफमा
कन्सिस्टेन्सी नै हो,
यो 10
एकदम स्ट्रगल गरेको नै कन्सिस्टेन्सीमा हो। बिचमा अब प्रब्लम्सहरू धेरै आयो मेरो लाइफमा पनि, family issues, relationship issues, के के इस्युज भयो, तर अहिले आएर हेर्दाखेरि चाहिँ I didn't stop, त्यो चाहिँ खुसी लाग्छ।
of course
I am still like grinding भनौँ न।
सही हो यार।
सबैले सिक्नुपर्ने कुरा हो यो चाहिँ। Never
मैले भने जुन बेलादेखि स्टार्ट गर्नुभयो त्यो बेलादेखि अहिलेसम्म रेलिभेन्ट हुनु भने त not a joke हो क्या त्यो,
Thank you.
not a joke.
हो भने दाइ।
Because putting out content every day is not a joke. अब 10 वर्षदेखि एभ्री डे केही न केही पोस्ट, अझ सुरु गरे बेलादेखि 2021सम्म एभ्री दिन 3टा पोस्ट जान्थ्यो क्या, ब्रेकफास्ट, लन्च, डिनर हो क्या,
अनि लन्च डिनर इन्स्टामा तिनवटा पोस्ट आयो, सही हो।
3टा। Because त्यति बेला फोटोजसम्मको मात्रै जर्नी थियो नि त, भिडियोजको थिएन।
ए
भिडियोजले गर्दा टफ भयो। सपोज म आज यहाँ मैले एउटा दुईवटा तिनवटा चिज खाएँ भने मेरो 3टा कन्टेन्ट भयो क्या त्यहाँ।
भयो मिल्यो।
त्यो स्पेसिफिक डिसको बारेमा मैले भन्न सकेँ, अब पोस्ट गर्न सकेँ।
बिचमा चाहिँ I think तपाईँको एउटा ग्याप थियो कि जस्तो लाग्यो है, मेबी 1.5 त्यति थियो कि थिएन थाहा छैन, तर I think बिच
लगभग अन एन्ड अफ गरेर 2.5 इयर्सको ग्याप थियो।
एक्सक्युज मी है, त्यो चाहिँ थियो।
त्यो टाइममा चाहिँ मेरो डिप जाने हो भने चाहिँ त्यो वाज the year जुन चाहिँ 2022, 23 र अलमोस्ट 24को बिगिनिङसम्म चाहिँ very tough,
Because of like what personal issues.
personal इस्युजहरू।
Okay, त्यही त सायद त्यो टाइममा हामी एकचोटि भेटाएको थियो जस्तो पनि लाग्यो है। यता के अरे हाम्रो बसन्तपुरमा के अरे बसन्तपुरमा एकचोटि हाम्रो त्यतिखेर भेटे जस्तो लाग्छ।
ए हो, that was the worst phase of my life. त्यति बेला मेरो लाइफमा चाहिँ अब त्यही टाइममा चाहिँ मैले धेरै कुराहरू गरेँ कि I lost a lot of money, बिजनेसहरूमा धेरै हात हालेको थिएँ कि मैले।
ए ओके,
लकडाउन पछि चाहिँ मलाई हिट भयो, ल लाइफको त भरोसा छैन, if you not doing anything तिम्रो त इन्कम बन्द हुन्छ। सो एउटा स्टेबल बिजनेस चाहिँ इस्टाब्लिस गर्छु भनेर लागि परेको थिएँ। त्यही टाइममा सबै कुराहरू भयो अनि बर्बाद भयो। त्यसपछि फेरि मेरो 2024को बिगिनिङदेखि चाहिँ अब रिस्टार्ट जर्नी थियो क्या।
ठिक छ।
त्यो चाहिँ अब मान्छेहरूलाई थाहा हुँदैन, बट रिस्टार्ट चाहिँ गोइङ गुड
हो, फेरि तपाईँ आइसक्नु भएको छ नि, कन्टेन्ट मजाले लिएरै सोचेरै आउनु भएको थियो।
रेस्टार
त्यो
टिकटकमा जानुभयो, टिकटकमा अनि एकैचोटि बुम भयो हजुरको।
नै।
मैले त्यही रिसर्च गरेर आएको अनि सञ्जय सिलवाल दाइकोमा
कन्फिडेन्सको साथ भने
टिकटकमा बुम त बिगिनिङमा भएको थियो, जब फर्स्टमा स्टेप इन, मैले ढिलो टिकटकमा स्टेप इन गरेँ हो, 2021मा मात्र गरेँ, आफ्टर लकडाउन गरेँ हो क्या। Because लकडाउनतिर हो टिकटक चलेको बबाल, सेकेन्ड लकडाउनको अगाडि मात्रै गरेँ हो क्या मैले टिकटक, लेट गरेँ मैले। तर गर्दाखेरि एकैचोटि 100K चाहिँ छिटै पुगेको थियो। बट त्यसपछि चाहिँ मलाई TikTok I don't know why long टाइमसम्म मलाई मन परेन, चित्त बुझेन क्या, because I was very comfortable with Instagram अनि
अल त्यहीँ एउटा हेबिट भइसकेको थियो
त्यो एउटा पर्टिकुलर अडियन्स छ नि त इन्स्टाग्राममा छुट्टै।
या सो मलाई चाहिँ त्यो एकदमै बिङ अ क्रिएटर भन्नु नहुने हो, तर रेस्ट्रिक्ट हुँदाखेरि एकदम खुसी लाग्थ्यो।
जुन बेला ब्यान भएको थियो
बिजनेसहरूलाई ह्याम्पर भएको थियो आफ्नो ठाउँमा छ, तर जुन people were doing TikTok in a next level shit, त्यो चाहिँ मलाई मन पर्दैन थियो क्या।
अँ, लाइक क्रिन्जी नेस्टी नेस्टी कुराहरू।
बच्चादेखि बुढासम्म they were like कन्टेन्टको लागि, कन्टेन्ट भन्दा पनि भ्युजको लागि चाहिँ एकदमै मैले वर्स्ट वर्स्ट कन्टेन्टहरू मेबी मेरोमा मात्र आयो होला, I don't know, गाउँतिरकोदेखि लिएर सबै होला they were like doing अति बुलसिटी कुराहरू।
भ्युजको लागि होइन, आएको थियो त, आएको थियो।
अनि मलाई चाहिँ त्यो एकदमै बदर गर्थ्यो। अनि मैले टिकटक त खास चलिराख्दा नि हाल्नै छोडिसकेको थिएँ क्या, म टिकटकमा छिर्दै छिर्दैन थिएँ। सो अहिले आएर चाहिँ लाइक फेरि रिस्ट्रिक्सन खुलिसकेपछि चाहिँ I feel it's त्यो कन्टेन्टहरू चाहिँ एकदमै मजाको छ, अहिले पनि छ, तर not like त्यो लेभलमा जस्तो मान्छेहरू क्रेजी छैन क्या।
सही हो भइरहेको।
त्यो पज चाहिँ निडेड थियो जस्तो लाग्यो मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ।
तर अहिले त टिकटक स्टार भनेको त सिसन दाई नै हो जस्तो लाग्छ मलाई। त्यो अर्कै
सिसन दाइले
सिजन त यार
खै के अर्कै
बुझ्या छ
अर्कै छ यार यार।
लास्टै स्मार्ट लाग्छ मलाई चाहिँ उहाँ चाहिँ बरु ट्रु इन्फ्लुएन्सर टाइपको क्या हुन्छ नि, एकचोटि बुझ्ने मान्छे क्या।
हो यार,
तर ठिकै छ, उहाँ हाम्रो गेस्ट होइन
मान्छेलाई इन्फ्लुएन्स राम्रो पार्ने हो भने चाहिँ युट्युबमा स्टेप इन चाहिँ गर्नुपर्छ।
है, त्यही त
because TikTok इन्स्टाग्रामबाट तिम्रो इमेज, तिम्रो पर्सनालिटी, तिम्रो मान्छेले बुझ्दैन, they will जज you with a post क्या।
देख्दैन।
औ
अनि युट्युबमा चाहिँ I think it's very needed. मलाई पनि मेरो युट्युब जर्नी नभएको भए I don't think म फुड इन्डस्ट्रीमा चाहिँ अलिकति माथि हुन्थेँ होला, माथि छु छैन थाहा छैन, तर I consider myself अलिकति अचिभ गरेको छु जस्तो लाग्छ।
हुनुहुन्छ हुनुहुन्छ,
सो मान्छेले पर्सनली चिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो क्यारेक्टर म जस्तो छु अलिकति I don't know कस्तो छु होइन,
हो हो, त्यही
you're nice.
जस्तो भए पनि दामी छु।
दामी छु, छ छ छ त्यो ठ्याक्कै। अनि यही कुरामा पनि म सोचिरहेको थिएँ कि हामीले फर्स्ट एपिसोड खिच्यो यो छ, अब लाइक यो त अलिकति टोटल्ली न्यू छ नि त हाम्रो लागि, यसरी बस्नु अझै कति कमी कमजोरी त छ नै छ होइन, तर त्यो बिस्तारै इम्प्रुभ हुने हो।
You learn day by day, त्यही त हो नि।
तर यो भनेको त अब जस्तै म एज एन एक्टर त क्यारेक्टर गर्न त मेरो लागि इजी हुन्छ, तर हामी यहाँ त जस्तो छु म अर्पण लोमन तपाईँ मिस्टर फुडी भएरै आउनु भएको छ नि त।
हामी त स्क्रिप्टमा क्यारेक्टरमा गरेर हुन्छ।
सो यो देखाउनु भनेको पनि लाइक च्यालेन्जिङ नै कुरा हो क्या,
सबसे टफेस्ट पार्टै यही हो, मान्छेले तिमीलाई मन पराउला नमन पराउला, तिम्रो वर्डहरू।
के के भन्ला।
अब हामीले कति जोकहरू गऱ्यौँ, because अब म चाहिँ रिग्रेट गर्दिनँ, because म जे हो त्यही हो क्या ब्रो, हुन्छ नि।
एक्ज्याक्टली,
हामी भेगसँग मेरो कनेक्सन तिमीले भन्यौ नि, हामी लास्टै विटी छौँ एकअर्कासँग पनि, प्लस ऊ पनि कस्तो छ तिम्रो थाहा छ, जस्ट हामी जिस्किनै पर्छ।
डार्क ह्युमर जान्छ तपाईँहरूको।
अनि that's what makes you like हुन्छ नि, अलिकति रिलेटेबल जस्तो पनि लाग्छ, त्यही कम्फर्टेबल लाग्छ भनौँ।
सही हो सही हो।
लास्टसम्म आइसक्दाखेरि के कुराले रिग्रेट हुन्छ दाइ तपाईँले जिन्दगीमा?
रिग्रेट मैले I think regret चाहिँ छैन होइन, तर रिग्रेट हुन्थ्यो होला if I have quit. मैले यो जर्नी, यो पेज, यो प्रोफेसन लाइफमा सिरियसली मैले दुईचोटि क्विट गर्न खोजेको थिएँ। I'm done with it, I'm done, I cannot do it.
यसलाई त्यो भरसम्म पनि पुगिसक्यो।
एउटा प्रेसर फिल हुँदो रहेछ क्या bro, when you're posting every day, अनि तिमीले एक हप्ता पोस्ट गर्न नसक्दाखेरि पनि तिमीलाई त्यो बर्डन लाइक हुन्छ नि, कसैलाई फरक परिरहेको छैन मेरो पोस्ट नआएर, तर मलाई फरक परिरहेको छ क्या, बुझेनौ?
छैन छैन छैन, आफूलाई फरक।
मेरो इन्गेजमेन्टलाई फरक परिरहेको छ, जुन मैले यत्रो वर्ष टाइम दिएँ यसलाई यस्तो नर्चर गरेर यो लेभलसम्म लिएर आएँ, त्यो आफूलाई प्रेसर हो क्या। अनि म त सक्दै सकिनँ, गर्नै सक्दैन, एउटा पोस्ट मात्रै गर्ने कुरा हो क्या, तर पनि you're not being able to do it, तिम्रो दिमाग त्यो लेभलमै छैन क्या अहिले, त्यो कन्डिसनमै छैन।
सो त्यो लेभलमा चाहिँ मैले 2023को एन्डतिर चाहिँ मैले क्विट गरिसकेको थिएँ अलमोस्ट, तर आम डन भनेर मैले लामो ब्रेक लिएँ।
सो तपाईँको what was your backup plan
I don't know man, मेरो दिमागले लाइफमा के
ए त्यो उसमै थियो।
एउटा फेज आउँदो रहेछ।
फिगर आउटै गर्न सकिरहेको थिएन, तर केही न केही त गर्छु भन्ने चाहिँ हुन्छ जहिले पनि, त्यो कन्फिडेन्स चाहिँ छ। तर यो चाहिँ मलाई पुग्यो, अब मलाई यो यसरी सोसियल मिडिया एन्ड सिट चाहिँ पुग्यो जस्तो चाहिँ दुईचोटि भएको छ लाइफमा मेजर टाइम।
तर अब एज अ ब्रदर भन्नु, एज अ भाइ भन्नु होइन, मलाई तपाईँलाई रिकमेन्डेसन चाहिँ नछोड्नु यार।
सही हो।
ट्राई गर्छु यार ब्रो, लाइफमा के हुन्छ भन्न सकिँदैन, because the older you grow you get more responsibilities होइन। अनि सानो सानो नेगेटिभ कुराहरूले पनि धेरै अफेक्ट हुन्छ क्या। अब त्यस्तो नेगेटिभ त छैन मेरो पार्टमा चाहिँ, तर त्यसले चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ प्रब्लम दिन्छ भने चाहिँ म छोड्न पनि सक्छु, because mental
Mental health,
आउँदैन,
health चाहिँ एकदमै
mental health
important छ।
इम्पोर्टेन्ट रहेछ लाइफमा चाहिँ होइन।
exactly,
So as a brother to brother, like तपाईँले आफ्नो लाइफमा भोगेको कुराहरूमा तपाईँले हामीलाई चाहिँ एज अ लाइक के एडभाइस दिन चाहनुहुन्छ हुन्छ नि, जुन हामी भर्खर स्टार्ट गर्दैछौँ?
You have to, अब यो फिल्डमा लागिसकेपछि you have to have a very thick skin. Professional र पर्सनल लाइफ चाहिँ emotion wise, Personal र प्रोफेसनल लाइफ चाहिँ एकदम टाढा राख्नु भन्छु म चाहिँ, अनि
Literally emotion wise. Nice
एकदमै टाढा राख्नु भन्छु म चाहिँ। अनि अब कन्सिस्टेन्सी गर्ने हो भने चाहिँ अझ पनि मैले चाहिँ Every ठाउँमा गएर चाहिँ के भन्छु भने, अब हाम्रो अस्ति यङ मान्छेहरूलाई इन्सपायर गर्नुपर्ने प्रोग्रामहरू पनि थियो, if you're not in it 100%, let's say 200%, don't jump into it,
consistency, consistency.
है।
because तिम्रो गुड नम्बर अफ लाइफ जुन चाहिँ तिम्रो करियर पेभ गर्ने लाइफ टाइम हुन्छ नि 2-3 वर्ष, त्यो खाइदिन्छ क्या यसले। Because त्यो टाइम हो रमाइलो लाग्ने, 2-3 वर्ष रमाइलो लाग्छ भने getting something out of the audience, appraisal हुन्छ कि मनी हुन्छ कि तिमीले फेम पाइरहेको छौ कि नाम बढिरहेछ कि, त्यो फेरि समय र परिस्थितिसँग लेभलमा जान सकेन भने त्यसले जस्तो ब्याड छोप्ने केही पनि हुँदैन। किनभने मान्छेले पढाइ सढाइ छोडेर आफ्नो करियर छोडेर गर्न थालिदिन्छ, then पछि गर्न मन लागेन भने के गर्ने भन्ने हुन्छ। अनि त्यसपछि I seen it के, 10 वर्षमा मैले मेरो साथीहरू कहाँबाट के गरिरहेको थिए, कहाँ पुगे, अहिले विदेशमा छन् हुन्छ नि, अब बिचरा लाग्छ क्या मलाई चाहिँ।
धेरै सही हो। ल दाइ, अब हामी एकदमै यो कस्तो राम्रो होइन, यो एकदमै राम्रो नोटमा एन्ड भएको छ, यसैमा हामी उ गरौँ। अनि thank you so much दाइ, तपाईँ आइदिनु भयो, बवाल हो
हामी thank you so much for coming.
Thank you यार केटा हो, कफी खान पाइयो, पिरो खान पाइयो, सालड खान पाइयो,
यार दाइ तपाईँ।
लास्टमा हामी हजुरलाई खाली हात भन्दा नि खाली टाउको पठाउँदैनौँ।
अब हाम्रो अब स्पोन्सर्स त्यस्तै हो
भनेपछि के लाउन पाइयो?
एकछिन ल,
होइन।
ए
स्पोन्सर त्यस्तै हो ल, त्यो
ढाका टोपी,
लास्टमा अब तपाईँलाई अब केही नभए पनि होइन, एटलिस्ट
त्यो त बवाल हो नि यार, यो त बवालै छ
तपाईँले
यति नै।
त।
लुकेर रहेका स्वादहरूलाई तपाईँले राष्ट्रियकरण गरिदिनु भयो।
ल
ओहे, एकछिन यसको डाइलग सुनौँ न।
मुडमा आइसकेको थिएँ टोपी लाउनुलाई। ल
त्यही तपाईँको शिर चाहिँ नझुकोस् भन्ने हिसाबले चाहिँ
होइन, सुरुदेखि नै, सुरुदेखि।
सुरुदेखि भनौँ न,
फ्लोमा बोलिन्छ। लुकेर रहेका स्वादहरूलाई तपाईँले राष्ट्रियकरण गरिदिनु भयो, तपाईँको शिर कहिल्यै नझुकोस्, त्यसको लागि तपाईँले ढाका टोपी।
धन्यवाद, thank you यार,
अट्छ कि अट्दैन भन्ने कुरा हो,
नेपाली हामी।
टाउकै ठुलो छ है।
तर ठिक छ। ए सुहायो त यार तपाईँलाई,
Thank you यार, thank you very much.
सही हो।
इन्ट्रोदेखि लिएर कवितादेखि लिएर लास्टको के करण शरण राष्ट्रियकरण होइन त्यस्तोवालासम्म सुन्न पाइयो।
लास्टमा
Thank you so much. हाम्रो the honest so subscribe गरिदिनुहोस् सबैले होइन, माया देखाइदिनुहोस्।
गरिदिनु होला। अनि spice it up mister foodie.nepal, A mister foodie नेपालमा
Spice it up mister foodie Nepal,
Nepal YouTube channel.
YouTube च्यानलमा हेरिदिनु होला, एकदमै रमाइलो सो छ।
ल सबैलाई माया देखाइदिनुहोस्, धन्यवाद।
ल सबैजनालाई thank you.
Thank you.
दाईको चाहिँ अब गिफ्ट बनिसकेको थिएन, त्यही भएर दाईलाई चाहिँ हामीले यहीँ गिफ्ट दिन आयो, personal home delivery टक्क लगाएर।
पर्सनल होम delivery बवाल छ यार,
Shout out to Jio Pro String Art.
Jio Pro String Art दामी बनाएछ यार। तर म मेरो थोपडा चाहिँ यो 10 वर्ष जति अगाडिको होला होइन, तर यतिको यङ चाहिँ देखिनुपर्छ।
कस्तो लाग्यो दाई? देखिन्छ देखिन्छ देखिन्छ।
फेरि अब काम गर्छु म, दुब्लाउँछु फेरि।
ल ल thank you so much दाई, राम्रो लाग्यो है।
बवाल यार, दामी वर्क यार है, बवाल यार, दामी लाग्यो यार, सेक्सी।
ल दाई एकचोटि फेरि लास्टै टाढाबाट।
ल म्यान, यस्तो मेरो कसैले बनाइदिएको थिएन। Thank you so much Jio Pro Strings,
सही हो। ल Thank you दाई।
बवाल यार।